परमेश्वरको वचन हितोपदेश 18:15 पदले यसरी भन्छ, बुझ्ने मनमा ज्ञान आउँछ औ ज्ञान पाउन बुद्धिमानको कानले ध्यानसित सुन्छ। बुद्धिमानको कानले चाहिँ बुझ्नको लागि ध्यानसँग सुन्छ अरे। सो आज म तपाईँलाई जुन कुरा सिकाउन गइरहेको छु, म आशा गर्छु तपाईँले यो सुन्नको लागि तपाईँ तयारी हुनुहुन्छ भन्ने कुरालाई। सो यस गरी तपाईँले मसँग खोल्नुहोस् पहिलो सामुएल 17 अध्याय। तपाईँहरू कतिजनालाई कथा मनपर्छ? कथा सुन्नु कतिजनालाई मनपर्छ? यसो हात देखाइदिनुहोस् त। कथा सुन्नु सबैलाई मनपर्छ? नानीहरूलाई मनपर्छ? ओके। सो आज म तपाईँलाई आज कथा भन्न गइरहेको छु। I'm going to tell you a story. तर यो कथा चाहिँ कथा होइन, यो चाहिँ इतिहास हो। कथा चाहिँ मान्छेको मन गढन्त पनि हुनसक्छ। मान्छेले मनले कल्पना गराएर थुप्रो किसिमको कथा हुन्छ। दन्ते कथा भन्दा भन्दै बनिएको कथा दन्ते कथा हो। मान्छेले बनाएको कथा मिथ्या हो। तर यो कथा चाहिँ घटना हो जो चाहिँ घटेको थियो, जसको ऐतिहासिक प्रमाणहरू पनि हामी बाइबलमा भेटाउँछौँ। अनि बाइबलको सबैभन्दा प्रसिद्ध कथा हो दाउद र गोलियत। दाउद र गोलियतको कथा तपाईँहरू कतिजनालाई थाहा छ? यसो देखाइदिनु साथ। ओके, थुप्रोजनालाई थाहा छैन रहेछ। सो जतिजनालाई थाहा छैन मेरो लागि राम्रो भयो, किनभने यो कथा तपाईँको लागि नयाँ हुन्छ। तपाईँ जतिजनाले सुन्नु भएको छैन यो कथालाई, तपाईँले आज ध्यान दिएर सुन्नुपर्ने हुन्छ। तपाईँले ध्यान दिनु भएन भने यो कथाको अर्कै अर्थ बनिन्छ। बाइबलमा पहिलो सामुएल 17 अध्यायलाई म पढ्न चाहन्छु पहिला तपाईँहरूसँग। सबैजनाले मसँग खोल्नुहोस्। पहिलो सामुएल, फर्स्ट सामुएल च्याप्टर 17, पहिलो सामुएल 17 अध्यायलाई तपाईँले मसँग खोल्नुहोस्। अनि यो लामो घटना छ, तर म यसलाई पढ्दै तपाईँलाई केही बताउन चाहन्छु। यो कथालाई म फेरि भन्न चाहन्छु। सो यो यसरी सुरु हुन्छ, दाउद र गोलियत। गोलियतको अर्थ चाहिँ नि भव्य भनेको, भव्य, भव्य भन्छ सबैजनाले। भव्य भनेको बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? कतिजनाले बुझ्नुहुन्छ? यसो हात देखाउनुहोस् त। कम्तीले बुझ्नुहुन्छ। भव्य भनेको भयङ्कर, भयङ्कर भनेको बुझ्नुहुन्छ? हजुर, कतिजनाले बुझ्नुहुन्छ? अब त्यो पनि बुझ्नु भएन। भयङ्कर भनेको चाहिँ डरलाग्दो भनेको, डरलाग्दो कतिजनाले बुझ्नुहुन्छ? ओके, किनभने आज मैले भनेको कुरा तपाईँले बुझ्नै पर्छ, किनभने हाम्रो बोली अलिकति ठिक छैन। अनि हामी कोही कोही बेला बोल्दै गर्दाखेरि हाम्रो बोलीमा गाह्रो हुन्छ। तपाईँहरूले जुन कुरालाई चाहिँ चना भन्नुहुन्छ, हामी चाहिँ त्यसलाई चाना भन्छौँ। सो तपाईँहरूले चना भनेको चाहिँ हाम्रो चाना हो। सो त्यसले गर्दाखेरि कोही कोही बेला त्यो शब्दले गर्दाखेरि पनि अर्थ बुझ्नु गाह्रो हुन्छ। हुन त यहाँ त अब धेरै तपाईँ इन्डियाको प्रभाव छ, त्यसले गर्दाखेरि सायद मिल्दोजुल्दो होला, तर भए पनि कोही कोही बेला बेसी मिसिँदाखेरि झन् बेसी नबुझ्ने हुन्छ। त्यसले गर्दा हामी जति सरल भाषामा बोल्न सक्छौँ त्यो भाषालाई बोल्ने यहाँ म तपाईँसँग मैले कोसिस गरिरहेको छु। र तपाईँले कहीँ बुझ्नु भएन भने तपाईँले छेउको साथीलाई सोध्नु सक्नुहुन्छ, डिस्टर्ब नभइकन। र एउटा लडाइँको नक्सालाई आज म यहाँ देखाउन चाहन्छु। अनि यो नक्सा चाहिँ वास्तवमा तपाईँ अनि मेरो जीवनको पनि नक्सा हो। यो केवल एउटा कथा मात्रै होइन, यो केवल एउटा घटना मात्रै होइन, तर यो लडाइँको मैदानमा, यो लडाइँको बेसीमा हामी घरिघरि पुग्ने गर्छौँ। अनि यो लडाइँ अनि युद्धलाई हामी लड्ने गर्छौँ। त्यसले गर्दाखेरि बाइबलमा यो घटनालाई यस कारणले लेखियो जसमा कि यो लडाइँलाई हेरिकन हामी हाम्रो लडाइँलाई कसरी लड्ने अनि कसरी विजयी हुने भन्ने कुरालाई जित्ने यहाँ तरिकाहरूलाई, जित्ने उपायलाई परमेश्वरको वचनले हामीलाई सिकाएको छ। यहाँ म के भन्न चाहन्छु भने यो कथालाई भन्नुभन्दा अगाडि म अलिकति यो कथाको पृष्ठभूमिलाई भन्न पर्यो। सो तपाईँले अलिकति पनि ध्यान दिनु भएन भने, इभन सानो केटाकेटीहरूले पनि ध्यान दिएन भने बुझ्दैन यो कथा। सो त्यसले गर्दाखेरि यो कथा भन्दै गर्दाखेरि तपाईँले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। यति बेला के भएको थियो इजरायलमा भन्दाखेरि साउल राजा थियो। इजरायलको पहिलो राजा साउल थियो। पहिलोपल्ट एउटा देशले राजा पाएको थियो। एउटा अनौठो कुरा, एउटा अचम्मको कुरा थियो। अनि त्यो आफैमा नै एउटा इजरायलको लागि एउटा नयाँ घटना थियो, किनभने पलिस्तीहरूको त थुप्रो राजाहरू फेरिसकेको थिए यति बेलासम्म। उनीहरू लडाइँमा पोख्त थिए, लडाइँ गर्न जान्दथे, अनि लडाइँको रणनीतिहरू सबै थियो। अनि यति बेला मजाको घटना तपाईँले बाइबलमा पढ्दै जानुभयो भने के भेटाउनुहुन्छ भने इजरायलीहरूको बीचमा हतियार नै थिएन, लडाइँ गर्ने हतियार नै थिएन। थियो हतियार, तर साउल राजाको र उसको छोरा जोनाथनको मात्रै थियो। अरूहरू चाहिँ हतियार बिना नै लडाइँ गर्नलाई आएका थिए, किनभने उनीहरू लडाइँ लड्ने खालके थिएन, उनीहरू लडाइँ लड्नै पर्दैन थियो। योभन्दा अगाडि चाहिँ इजरायलीहरूका राजा चाहिँ सेनाहरूका परमप्रभु परमेश्वर स्वयं हुनुहुन्थ्यो। तर जब इजरायलीहरूले माग गरे राजाको, अनि त्यहाँदेखि राजा आए, तब के भयो भन्दाखेरि उनीहरूको लडाइँ अनि लडाइँको रणनीतिहरू पनि बदलिन थाल्यो। र यो घटनामा चाहिँ के भएको थियो भन्दाखेरि साउल राजा भइसकेको थियो, निकै समय बितिसकेको थियो साउल राजा भएको। अनि राजा भएर उसले राज सिंहासनलाई सम्हालिरहेको थियो, थुप्रो युद्धहरूलाई पनि जितेको थियो र उसले आफ्नो सिंहासनलाई स्थापित गरेको थियो। अघि बिहान हामीले हेऱ्यौँ, साउल एउटा गधा खेद्ने मान्छे मात्रै थियो, कोही पनि थिएन। तर गधा खोज्ने मान्छेलाई चाहिँ प्रभुले खोजेर निकाल्नु भएको थियो अनि उसलाई राजा बनाइदिनु भएको थियो। गधा खोज्ने मान्छे भनेपछि एउटा नम्र मान्छे थियो। नम्र मान्छेले मात्रै गधा खोज्न सक्छ, नत्र भने अलिकति घमण्डी मान्छे गधा खोज्नु मान्दैन, म त्यो गधा खोज्ने हो र भन्ने स्थितिमा। तर जब ऊ नम्र थियो, परमेश्वरले उसलाई पनि उचाल्नु भयो अनि राजा बनाउनु भयो। तर जब यो व्यक्ति राजा भयो, उसको जीवनमा के भयो भने नि, राजा हुने बित्तिकै उसको जीवनमा घमण्ड आयो। हेर्नुहोस् है, यो हाम्रो कथा हो, यो मेरो कथा। तपाईँको छेउको साथीलाई भन्नुहोस्, यो मेरो कथा हो भन्नुहोस् त। अब यो कथा भन्दै गर्दाखेरि नि हामी पनि प्रभुमा आउँछौँ है। प्रभुले हाम्रो जीवनमा चङ्गाइ ल्याउनु भयो, छुटकारा ल्याउनु भयो। अनि हामी प्रभुमा आउँदाखेरि कस्तो नम्र हुन्छौँ सुरु सुरुमा। अनि हामी प्रभुको कुरालाई पत्याउँछौँ, प्रभुको भय मान्छौँ, प्रभुसँग हिँड्न चाहन्छौँ। तर अलिकति हामी पुरानो भएपछि अलिकति जीवनमा लापरवाही आइहाल्छ। परमेश्वरको वचनलाई माने पनि हुन्छ, नमाने पनि हुन्छ भन्ने खालके सोचहरू हाम्रो जीवनमा आउँछ। त्यस्तै भयो साउल राजाको जीवनमा पनि। उसको जीवनमा पनि परमेश्वरको वचनलाई माने पनि हुन्छ, नमाने पनि हुन्छ भन्ने विचार आयो। अनि त्यति बेला इजरायलमा एउटा दर्शी थियो अथवा अगमवक्ता नबी थियो, जसको नाम चाहिँ सामुएल थियो। अनि त्यो सामुएलले यो साउललाई इजरायलको राजा नियुक्त गरेको थियो। तर नियुक्त गर्दै गर्दाखेरि हरेकपल्ट ऊ लडाइँमा जानुभन्दा अगाडि उसले राजाकोबाट, उसले त्यो अगमवक्ताकोबाट निर्देशन पाउँथ्यो। केही काम गर्नुभन्दा अगाडि बाइबलले भन्छ, आफूले गर्ने हरेक काम परमप्रभुलाई सुम्पिदे र उहाँले तेरो योजनाहरूलाई सफल तुल्याउनुहुन्छ। यो चाहिँ परमेश्वरको व्यवस्था हो, परमेश्वरले ठहराउनु भएको कुरा। जब पनि हामीले गर्ने काम प्रभुलाई सुम्पिँदैनौँ नि, हामी जत्तिकै कोसिस गऱ्यो भने पनि सफल हुँदैनौँ। हाम्रोमा बल हुन्छ, हाम्रोमा क्षमता हुन्छ, हाम्रोमा अनुभव हुन्छ, तर क्षमता, अनुभव अनि बलले केही पनि हुँदैन। त्यसले गर्दाखेरि बाइबलले भन्छ, न त बलले न त शक्तिले, तर केसद्वारा? तर मेरो आत्माद्वारा। प्रभुले नै भन्नुभएको छ, न त बलले न त शक्तिले। तेरो बलले पनि हुँदैन, तेरो क्षमताले पनि हुँदैन, तेरो शक्तिले पनि हुँदैन, मेरो आत्माले। जबसम्म परमप्रभुको आत्माले केही गर्नुहुन्न नि, हामीले आफैलाई जत्तिकै बुद्धिमानी सम्झ्यो भने पनि केही हुँदैन। हाम्रो विश्वासको जीवनमा पनि हामी नम्र सुरुवात हुन्छ, तर हामी धेरैपल्ट प्रभुको कुरालाई सुन्नु छोड्छौँ। अनि के भयो भन्दाखेरि एकपल्ट युद्धमा जाँदै गर्दाखेरि यो साउललाई सामुएल अगमवक्ताले भनेको थियो, त्यो तिमी जब लडाइँ गर्नलाई जान्छौ, तिमी लडाइँ गर्नु जाँदाखेरि चाहिँ तिमी जुन राजासँग लडाइँ गर्दैछौ त्यो राजालाई चाहिँ त्यहाँ भएको त्यो सबै कुरालाई तिमीले नाश गर्नु, त्यहाँ भएको एउटा कुरालाई पनि जीवित नराख्नु, एउटा कुरालाई पनि जीवित नराख्नु। तर के भने जब उसले लडाइँलाई जित्यो, लडाइँलाई जित्नु ठुलो कुरा थिएन, त्यति बेलाको लडाइँमा चाहिँ आज्ञाकारी हुनु ठुलो कुरा थियो। तर यो मान्छेले के गर्यो भने नि आज्ञालाई भङ्ग गर्यो। अनि परमेश्वरले भनेको प्रतिज्ञालाई, परमेश्वरको आज्ञालाई भङ्ग गर्दाखेरि परमेश्वरले त्यो दिनदेखि यो साउल राजालाई छोडिदिनु भयो पवित्र आत्माले। जब पनि पवित्र आत्माले कुनै मान्छेलाई छोड्छ नि, त्यो मान्छेको त्यति बेलै नाश हुँदैन। भोलि हामी तपाईँलाई पवित्र आत्माको बारेमा सिकाउँछौँ। आज तपाईँ कतिजना पवित्र आत्माको बारेमा जान्नुहुन्छ जान्नुहुन्न मलाई थाहा छैन, तर भोलि हामी तपाईँलाई सिकाउँछौँ। जब पवित्र आत्मा हाम्रो जीवनमा आउनु भएको हुन्छ त्यति बेला हाम्रो हरेक काममा सफलता हुन्छ। तर जब पवित्र आत्माले कुनै मान्छेलाई छोडिदिनुहुन्छ त्यो मान्छेको नाश त्यति बेलै हुँदैन। तर पवित्र आत्मा चाहिँ एकदमै दयावन्त, धीरजी। परमेश्वर बाइबलले भन्छ परमेश्वर दयावन्त, धीरजी, रिस गर्नमा ढिलो, अनि उहाँ अति नै करुणामय हुनुहुन्छ। उहाँको करुणाले चाहिँ सधैँ मानिसलाई पर्खिन्छ। तर जब त्यो करुणाको सीमालाई पनि मान्छेले नाघेर जान्छ त्यति बेला चाहिँ उसको जीवनमा आफै विनाश आउँछ।
सो के भयो, राजाले टेरेन। अनि के भयो, उसले नगर्नु भनेको कुरा गर्यो। त्यहाँदेखि परमेश्वरको आत्माले उसलाई छोडिदिनु भयो। अब त्यो अगाडिको कथा म भन्दिनँ है तपाईँलाई। अब यो बादको कथामा आउनुभन्दा अगाडि अलिकति पृष्ठभूमि मात्रै भनेको। अब यो पालि फेरि युद्ध हुँदैछ, अनि यो राजाकोमा पनि अलिकति अनुभव त छ, लडाइँ गर्नु त जान्ने मान्छे हो। तर यो पालि के भयो भन्दाखेरि नि, उसको अनुभव, उसको योग्यता, उसको क्षमता, उसको दक्षता, उसको धन, उसको सम्पत्ति, उसको पढाइ यहाँ केही काम पनि लागिरहेको छैन। किनभने उतापट्टि शत्रुको छाउनीमा एकजना गोलियत भन्ने मान्छे खडा भएको थियो। अघि मैले भने नि, गोलियत भनेको चाहिँ भव्य, गोलियत भनेको चाहिँ भयङ्कर, गोलियत भनेको चाहिँ डरलाग्दो, यति साह्रो डरलाग्दो छ, यति साह्रो भव्य छ, यति साह्रो भयङ्कर छ। त्यो चाहिँ उभिएर इजरायलीहरूलाई धमास दिँदैछ। उनीहरूलाई के भन्दैछ भने चाहिँ, उनीहरूले भन्दैछ, उनीहरू एउटा बेसीमा, लडाइँको बेसीमा भेला भयो, उनीहरू एउटा डाँडामा छ अनि यो शत्रु अर्को डाँडामा छ। अनि कोही कोही बेला हामी नि जीवनको एउटा डाँडामा चढेर हामीलाई के लाग्छ भने नि, हाम्रो जीवनमा कहिले पनि लडाइँ आउँदैन जस्तो सम्झिन्छौँ। हाम्रो जीवनमा कहिले पनि रोग आउँदैन, हाम्रो जीवनमा कहिले पनि चुनौती आउँदैन, अथवा म कहिले पनि वृद्ध हुँदिनँ, म कहिले पनि मेरो शरीरको बल घट्दैन जस्तै मान्छेलाई लाग्छ। मान्छेले सबैले त्यसरी नै सोच्छ। यदि त्यो सोचलाई नै मान्छेले सठिक पार्यो भने नि, हामी हाम्रो समयलाई, परमेश्वरको उपस्थितिलाई, परमेश्वरले हाम्रो जीवनमा ल्याउनु भएको चङ्गाई, परमेश्वरले हाम्रो जीवनमा ल्याउनु भएको छुटकारालाई हामी सधैँ इज्जत गर्न सक्छौँ, सम्बन्धलाई इज्जत गर्न सक्छौँ, हाम्रो अगाडि आएको मौकालाई हामी इज्जत गर्न सक्छौँ। तर के भयो, पापले चाहिँ जहिले पनि हाम्रो जीवनमा, एउटा हार्ने लडाइँ ल्याउँछ। लडाइँ आउनु नराम्रो कुरा होइन, तर लडाइँ जित्नु र हार्नुमा चाहिँ नि पापले चाहिँ जहिले पनि हामीलाई हराउँछ। र यहाँ के हुँदैछ भने नि, पलिस्तीहरू एउटा डाँडामा उभियो, अनि त्यति बेला अचानक पलिस्तीहरूको बिचबाट एउटा के भन्ने, एउटा दैत्य आयो। अनि त्यो दैत्य चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ, त्यो दैत्यको विषयमा नि यहाँ लेखेको छ बाइबलमा, त्यसको गुणहरू लेखेको छ। मैले यहाँ बाइबलमा पढ्दै थिएँ, अनि त्यसको चाहिँ नि जम्मा 8वटा गुण लेखेको रहेछ, 8वटा गुण लेखेको रहेछ दैत्यको। अनि त्यसको पहिलो गुण चाहिँ के रहेछ भने नि, त्यो 9 फिटभन्दा अग्लो थियो, 9 फिटभन्दा अग्लो थियो। यो गोलियत चाहिँ नि 9 फिटभन्दा पनि अग्लो थियो। यसो हेर्ने बित्तिकै डर लाग्दो, 9 फिटभन्दा अग्लो मान्छे त डरै लाग्दो नै हुन्छ। 9 फिटभन्दा पनि अग्लो भनेपछि 10 फिट जस्तो थियो, अथवा 9.5 फिट या 10 फिट कत्रो थियो। झन्डै यो खम्बासम्म यहाँ तलदेखि यहाँ म उभिएको ठाउँदेखि त्यति पुग्छ होला, त्यत्रो थियो त्यसको हाइट, त्यत्रो उच्चा थियो है। अनि त्यसको बादमा के भन्दैछ हेर्नुहोस् है, त्यसको शिरमा काँसाको टोप थियो, काँसाको टोप थियो। त्यसको अब 5000 सेकेल ओजन भएको काँसाको झिलम लगाएको थियो। त्यसले लगाएको झिलम मात्रै 55 किलोको थियो अरे, काँसाको थियो अरे। त्यो पनि 55 किलोको चाहिँ झिलम मात्रै ओढेको थिएछ त्यो मान्छेले। काँसाको टोप कतिको थियो कुनै थाहा छैन। तर बाइबलले के भन्छ भने, प्रभुले हामीलाई मुक्तिको टोप दिनुभएको छ नि है। बाइबलले भनेको छ नि, हाम्रो टोप चाहिँ मुक्तिको टोप हो। धेरैपल्ट हामी अर्काको टोपीलाई देख्छौँ, मेरो आफैमा चाहिँ कत्रो टोपी लगाएको छु हामी कोही कोही बेला विचार गर्दैनौँ। यसले काँसाको झिलम लगाएको थियो, तर बाइबलले भन्छ, परमेश्वरले चाहिँ हामीलाई धार्मिकताको झिलम दिनुभएको छ। तर हामी नि जब पाप हाम्रो जीवनमा आउँछ नि, जब हामी परमेश्वरको विरुद्धमा बागी हुन्छौँ नि, त्यति बेला नि हाम्रो त्यो मुक्तिको टोप हामी आफै फुकालेर राख्छौँ। यीशु ख्रीष्टले दिनुभएको धार्मिकताको झिलम हामी आफै फुकालेर राख्छौँ, धार्मिकताको छातीपाता हामी आफै फुकालेर राख्छौँ। अनि शत्रुको कदलाई हेर्छौँ, आम्मामा त्यो शत्रु त के साह्रो भयङ्कर, के साह्रो बेसी त्यसको कद रहेछ भन्ने कुरालाई त्यहाँ भन्दै हेर्ने गर्छ मान्छेले। तर बाइबलले नि यही सामुएलको किताब 9 अध्यायमा जब हामी पढ्छौँ, त्यहाँ के भनेर लेखेको छ, सामुएलको किताब 9 अध्यायको 1 अनि 2 पदलाई तपाईँले पढ्नु भने नि त्यहाँ एउटा शक्तिशाली वचन लेखेको छ। बिन्यामिनका जिल्लामा एउटा मानिस थियो जसको नाउँ किस थियो। तिनी एक बिन्यामिनी थिए। अबिएलका छोरा, जरोरका नाति, बक्रोतका पनाति र ओपिहोका खनाती थिए। तिनी धन सम्पत्ति भएका मानिस थिए। यो चाहिँ को हो भन्दाखेरि नि राजा साउलको बाजेको कुरा गरेको। अब जवान अवस्थामा पुगेको साउल नभएका तिनका एउटा छोरा थिए। त्यस बेला इजरायलमा तिनीभन्दा सुन्दर अरू कोही थिएन, तिनका कुनै पनि साथी तिनको कुमभन्दा होचो थियो। हेर्नुहोस् है, दाउद यहाँ हामी जब हेर्छौँ नि, गोलियत मात्रै अग्लो थिएन, राजा साउल पनि भयङ्कर अग्लो थियो। तर राजा साउलको चाहिँ नि कदलाई यहाँ वर्णन गरेको छैन। किन भन्नुहोस् त? किनभने पापले चाहिँ जहिले पनि हामीलाई पुड्के बनाइदिन्छ, पापले चाहिँ जहिले पनि हामीलाई होचो बनाइदिन्छ अनि संसारलाई चाहिँ भयङ्कर बनाइदिन्छ। जब हाम्रो जीवनमा पाप आउँछ नि, त्यति बेला हामी आफैलाई सानो देख्न थाल्छौँ अनि गोलियतहरूलाई चाहिँ भयङ्कर देख्न थाल्छौँ, भव्य देख्न थाल्छौँ। हामी यो बिर्सिन्छौँ कि प्रभुले मलाई मुक्तिको टोप लगाइदिनु भएको थियो भन्ने कुरालाई। अनि हामी मुक्तिको टोपलाई निकालेर अल्छी लाग्यो, यसले त पोल्यो, गरम भयो भनेर हामी खोलेर फ्याँकिदिन्छौँ। अनि अर्काको टोपलाई हेर्छौँ, हेर्नु परेको काँसाको टोप, हामी भन्छौँ परेको झिलम चाहिँ कस्तो डरलाग्दो झिलम, हेर्नु त त्यसको। तर हामी यो बिर्सिन्छौँ कि यीशु ख्रीष्टले चाहिँ हामीलाई धार्मिकताको छातीपाता लगाइदिनु भएको छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, यीशु ख्रीष्टले मलाई मुक्तिको टोप दिनुभएको छ। यीशु ख्रीष्टले मलाई धार्मिकताको झिलम दिनुभएको छ। म तपाईँलाई एउटा कुरा भन्छु, त्यो सित्थैमा आएको होइन, फ्री होइन, त्यो सस्तो होइन। धेरैपल्ट नि हामी सस्तो सम्झिन्छौँ, सस्तो सम्झिन्छ, ए त्यो त पाइहाल्छ नि, भइहाल्छ नि। होइन, त्यो यति साह्रो महँगो छ, महँगो छ। सारा संसारलाई नै बेचेर नै हामीले त्यो एउटा मुक्तिको टोप किन्ने कोसिस गऱ्यो भने पनि किन्नु सक्दैनौँ। सारा ब्रह्माण्डलाई बेचेर नि, सारा ब्रह्माण्डलाई बेचेर एउटा मुक्तिको टोप पनि किन्नु सक्दैन। सारा ब्रह्माण्डलाई बेचेर नि एउटा धार्मिकताको छातीपाता किन्न सक्दैन। किनभने त्यो किन्नको लागि चाहिँ नि परमेश्वरको प्रिय पुत्र यीशु ख्रीष्टको बलिदान भएको छ, जो चाहिँ अमूल्य छ, जो चाहिँ तपाईँको लागि भएको हो, जो चाहिँ मेरो लागि भएको हो। तर हामी धेरैपल्ट के सम्झिन्छौँ भन्नुहोस् त, यो मेरो मुक्तिको टोप त साह्रो गह्रौँ भयो, विश्वासको जीवनमा यो हिँड्नु, विश्वासी भएर हिँड्नु गाह्रो छ। तर जब लडाइँ आउँछ नि, लडाइँ आउँदाखेरि शत्रु कसरी आएको छ हेर्नुहोस् त। शत्रु चाहिँ नि पुरा त्यसको हात हतियारको साथ आएको छ। पुरा शत्रुले चाहिँ हामीलाई पर बसेर तर्साउनु खोज्छ, मेरो चाहिँ पुरा हात हतियारले आएको छ, तँ चाहिँ कस्तो छस् भनिकन हामीलाई सोध्छ। यहाँ हामी अझै पढ्दै जान्छौँ है। यहाँ कस्तो थियो तब त्यो मैले दुई तिनवटा क्वालिटी भने, काँसाको झिलम त्यसले लगाएको थियो, त्यसको गोडामा काँसाको झिलम थिए, औ त्यसका हात हतियारहरूमध्ये एउटा चाहिँ काँसाको बर्छा ढालमा बोकेको थियो। त्यसको भालाको बिँड कपडा बुन्ने जुल्हाको डन्डा जत्रो थियो र भालाको टुप्पा जो फलामको थियो त्यसको ओजन 600 सेकेलको थियो। त्यो भालाको टुप्पो मात्रै 6 किलोको थिएछ, टुप्पो मात्रै, भालाको टुप्पो त्यो घोच्ने त्यो भाग मात्रै चाहिँ नि 6 किलोको थियो अरे। र त्यसको ढाल बोक्ने त्यसको अघि अघि हिँड्थ्यो, ढाल बोक्ने। आज हामीले आफैलाई हेऱ्यौँ भने नि इफिसी 6 अध्यायले के भन्छ भने नि, परमेश्वरले पनि हामीलाई यो सबै हात हतियारले हामीलाई पुरा पहिराइदिनु भएको छ। बाइबलले के भनेको छ? परमेश्वरले हामीलाई सत्यताको पटुका दिनुभएको छ, धार्मिकताको छातीपाता दिनुभएको छ, मुक्तिको टोप दिनुभएको छ, सुसमाचारको जुत्ता दिनुभएको छ, अनि विश्वासको ढाल दिनुभएको छ, अनि वचनको तरवार दिनुभएको छ। यो हतियार त हामीमा पनि छ धेरैपल्ट। तर हामी के हुन्छौँ भने नि, हामी धेरैपल्ट गोलियतको हतियारलाई मात्र हेर्छौँ अनि हामी डराउँछौँ, ओहो हुँदैन, ओहो विश्वासको जीवन जिएर हुँदैन, लड्न सकिँदैन विश्वासको जीवनमा। अनि हामी संसारकै हात हतियारहरूलाई हामी अपनाउँछौँ। यहाँ के भन्दैछ नि, त्यो वीर खडा भयो र इजरायलका फौजलाई कराएर भन्यो, ए साउलका सेवकहरू हो, तिमीहरू किन लडाइँ गर्नलाई आउँछौ? म पलिस्ती वीर हुँ र मसँग लड्नलाई तिमीहरूको मानिस चुन। यहाँ शत्रुले उभिएर चुनौती दिँदैछ इजरायलीहरूलाई, सेनाहरूका परमप्रभुको जातिलाई उनीहरूले चुनौती दिँदैछ यो एउटा व्यक्तिले। म तपाईँलाई यहाँ के भन्न चाहन्छु भने नि, तपाईँको जीवनमा शत्रुलाई पहिला बोल्ने अधिकार नदिनुहोस्। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, तिम्रो जीवनमा शत्रुलाई पहिला बोल्ने अधिकार नदेऊ। कसले भनेको थियो गोलियतलाई भन्नु भनेकन? कसले पनि भनेको थिएन त, तर गोलियतले आएर भन्यो। धेरैपल्ट नि तपाईँलाई बिमारको गोलियतले आएर भनेको छ, गरिबीको गोलियतले आएर भनेको छ, ऋणको गोलियतले आएर भनेको छ, तिमीहरू लडाइँ गर्नलाई किन आउँछौ मसँग? मसँग एउटासँग लडेर जितेर देखाइदे।
एउटा रोगसँग लडेर जिताइदे, देखाइदे। त्यो भन्नु जब तपाईँले शत्रुलाई बोल्ने मौका दिनुहुन्छ नि, शत्रु जहिले पनि तपाईँको जीवनमा बोल्छ। बाइबलले यसरी भन्छ, दोस्रो कोरिन्थी 10:5 पदले यसरी भन्दछ, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पना। जब पनि शत्रु आउँछ नि, त्यसले सानोतिनो कुरा लिएर आउँदैन, त्यसले हल्का फुल्का कुरा लिएर आउँदैन। यहाँ हेर्नुहोस् त, गोलियत कसरी आएको थियो, भव्य भएर आएको थियो, भव्य। त्यसले नि त्यसलाई पनि त्यो झिलम लाउनु गाह्रो थियो होला, त्यसलाई पनि टोप लाउनु गाह्रो थियो होला, तर नि त्यसले इजरायलीहरूलाई तर्साउनुको लागि भए पनि त्यो आफै चाहिँ भव्य भएर आएको थियो। अनि त्यसले बोल्दैछ, त्यसले बोल्दैछ। तपाईँको परिवारमा आज कसले बोल्दैछ? तपाईँको जीवनमा आज कसले बोल्दैछ? शत्रुले बोल्दैछ कि तपाईँ शत्रुसँग पहिला बोल्दै हुनुहुन्छ? यहाँ चाहिँ हामी के देख्छौँ भने नि, शत्रुले बोलिकन अधिकारलाई छिन्दैछ। अनि शत्रुलाई थाहा छ, जब मैले कुनै पनि मान्छेले यसको जीवनमा मलाई बोल्ने मौका दिन्छ, त्यति बेला मात्र मैले यसको जीवनमा काम गर्ने मौका पाउँछु। यहाँ याद थियो, गोलियतलाई थाहा थियो, गोलियतलाई थाहा थियो कि मैले पहिला बोलेँ भने चाहिँ म जित्छु यिनीहरूलाई भनिकन। अनि जब गोलियत त्यसरी आए नि, उसले के भन्दैछ, उसले धमास दिँदैछ त्यसले, यदि एक्लै लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिमीहरूको कमारा हुनेछौ, तर यदि म त्यसको निम्ति साह्रै बलियो ठहरिएर मैले त्यसलाई मारेँ भने तिमीहरू हाम्रो कमारा भएर हाम्रो सेवा गर्नुपर्नेछ। धमास दिँदैछ, मैले मारेँ भने। लडाइँमा उतापट्टि पलिस्ती सेनाहरू कति थियो थाहा छैन, तर त्यो सबै पलिस्ती सेनालाई चाहिँ नि यो एउटा मान्छेले आइकन प्रतिनिधि गर्दैछ। अनि बाइबलले भन्छ, जो हामीसँग हुनुहुन्छ उनीहरू तिनीहरूसँग भएको भन्दा धेरै छ। वास्तवमा तपाईँको छेउको साथीलाई भनिदिनुहोस् त, जो हामीसँग छ शत्रुसँग भएको भन्दा धेरै छ। दोस्रो राजा 6 अध्यायमा भेटाउनुहुन्छ। 6 अध्यायको नि तपाईँले 12-13 पढ्नु भने त्यहाँ भेटाउनुहुन्छ। 6 अध्यायको 6, 7, 6 देखि पढ्नु भने तपाईँले भेटाउनुहुन्छ। हामीसँग हुने चाहिँ तिनीहरूसँग भएको भन्दा धेरै छ। यहाँ चाहिँ नि एउटा शत्रुले आएर डल्लै इजरायलको सेनालाई धमास दिँदैछ, डल्लै इजरायलको सेनालाई धमास दिँदैछ। तपाईँलाई थाहा छ, तपाईँसँग हुने चाहिँ शत्रुसँग हुने भन्दाखेरि धेरै छ, धेरै छ। बाइबलले चाहिँ हामीलाई त्यसरी सिकाएको छ, परमेश्वरको वचनले चाहिँ हामीसँग हुने चाहिँ यति विघ्न छ, हामी त्यसको अन्दाज पनि लाउन सक्दैनौँ। तर जब शत्रुले हाम्रो जीवनमा बोल्न थाल्छ, जब शत्रुले हाम्रो जीवनमा हामी बोल्ने मौका दिन्छौँ, पापको शत्रुलाई, व्यभिचारको शत्रुलाई, हामी धेरैपल्ट कस्तो सम्झिन्छौँ भने नि, अनुग्रह भनेको चाहिँ अघि हामीलाई पास्टर बुवाले सिकाउँदै हुनुहुन्थ्यो, अनुग्रह भनेको चाहिँ पाप गर्ने शक्ति होइन, अनुग्रह भनेको चाहिँ विद्रोही हुने शक्ति होइन, परमेश्वरको विरोध गर्ने शक्ति होइन, अनुग्रह भनेको चाहिँ पाप नगर्ने शक्ति हो। तपाईँको छेउको साथीलाई भन्नुहोस्, अनुग्रह भनेको चाहिँ पाप नगर्ने शक्ति हो। प्रभु कति साह्रो अनुग्रही हुनुहुन्छ, प्रभुले यति साह्रो पर्खिराख्नु भएको छ हाम्रो व्यवहारलाई, हाम्रो आचरणलाई, हाम्रो दुर्व्यवहारलाई, हामीले गर्दै गरेको अधर्मलाई प्रभुले पर्खिराख्नु भएको छ। प्रभु सहिराख्नु भएको छ, प्रभुले अनुग्रह पठाइराख्नु भएको छ। अनि धेरैपल्ट हामी अनुग्रह पाएर चाहिँ के हुन्छ, यो अनुग्रह पाएँ, खै पाप गर्दा पनि केही हुँदैन रहेछ त, केही हुँदैन रहेछ, पाप गरौँ केही पनि होइन रहेछ, हाउडे रहेछ परमेश्वरको वचन। तर नि परमेश्वर पर्खिनु भएको हो। बाइबलले भनेको छ एक दिन सबै कुराको फैसला हुन्छ, एक दिन सबै कुराको न्याय हुन्छ। हामी यो नसम्झौँ कि त्यत्तिकै त्यो कुरा जान्छ भनेकन होइन। बाइबलले भन्छ तिमीले जे रोप्छौ एक दिन त्यही कुराको कटनी पनि तिमीले गर्छौ नै गर्छौ। यो पृथ्वीमा गरेनौ भने तिमीले अनन्ततामा गर्छौ, होइन भने तिमीले यही पृथ्वीमा नै गर्छौ। यहाँ चुनौती दिँदैछ गोलियतले। अनि गोलियतले भन्दैछ त्यो चाहिँ मसँग आएर लडोस्, म त्यसलाई जित्छु। म तपाईँलाई भन्छु शत्रुलाई नि कहिले पनि तपाईँको लडाइँ तय गर्ने अवसर नदिनुहोस्। पहिलो कुरा मैले के भने शत्रुलाई बोल्ने मौका नदिनुहोस्। दोस्रो कुरा शत्रुलाई लडाइँ तय गर्ने अधिकार नदिनुहोस्। तपाईँको साथीलाई भन्नुहोस् तिम्रो शत्रुलाई लडाइँ तय गर्ने अधिकार नदेऊ। उसले बनाउँदैछ यहाँ नियम, लडाइँको नियम चाहिँ नि बाइबलले के भनेको छ, परमप्रभुको नाउँहरूमध्ये एउटा नाउँ चाहिँ नि सेनाहरूका परमप्रभु हो। अनि सेनाहरूका परमप्रभुले भन्नुभएको छ लडाइँ मेरो हो, युद्ध मेरो हो। यदि युद्ध चाहिँ परमेश्वरको हो भने युद्ध कसरी लडिन्छ त्यो चाहिँ परमेश्वरले तय गर्नुहुन्छ, शत्रुले तय गर्ने अधिकार छैन। तर नि पापले चाहिँ के गर्छ भने नि हामीलाई परमेश्वरको आवाज होइन शत्रुको आवाज सुन्नु लगाउँछ।
शत्रुको आवाज चाहिँ हामीलाई भयङ्कर लाग्छ, किनभने प्रभु चाहिँ धीरजी हुनुहुन्छ, प्रभु पर्खिराख्नु भएको छ। अनि प्रभु पर्खिँदै गर्दाखेरि नि बिचमा आएर बोल्छ शत्रुले थुप्रो कुरा, तर त्यसलाई सुन्ने र नसुन्ने चाहिँ हाम्रो आफ्नो आफ्नो चुनाव हो। अनि यहाँ के भन्दैछ, अझै हेर्नुहोस् है, त्यसले अझै बढाउँदैछ लडाइँलाई। अनि भन्दैछ, आजको दिन म इजरायलको फौजलाई तुच्छ ठान्छु। एउटा पलिस्तीले इजरायलको डल्लै फौजलाई चाहिँ तुच्छ ठान्दैछ, तुच्छ ठान्दैछ। तपाईँ र म के हामी तुच्छ हौँ र? होइनौ नि, हामी होइनौ। तर किन चाहिँ हामी पापको अगाडि तुच्छ हुन्छौँ? हामी तुच्छ त होइनौ भनेर हामी भन्छौँ, तर पाप आउँदाखेरि चाहिँ किन हामी लड्दैछौँ? पापको एउटा गोलियतले चाहिँ हामीलाई किन लडाउँदैछ त? एउटा निराशापनको गोलियतले हामीलाई किन लडाउँदैछ त? रोगको एउटा गोलियतले हामीलाई किन लडाउँदैछ? किन चाहिँ यसले चाहिँ हामीलाई तुच्छ सम्झिँदैछ त? किनभने नि हामीले त्यो गोलियतलाई बोल्ने मौका दिइरहेका छौँ। गोलियतलाई जबदेखि नै हाम्रो जीवनमा बोल्न मौका दिँदैनौँ नि, त्यहाँदेखि मात्रै लडाइँ जित्छौँ। त्यसो जब नि बाइबलले के भने, जब साउल र इजरायलीहरूले त्यस पलिस्तीले भनेको कुरा सुने, तब तिनीहरू आत्तिए र साह्रै डराए। हेर्नुहोस् है, जब तपाईँले नि शत्रुको कुरालाई सुन्न थाल्नुहुन्छ, तपाईँ आत्तिनुहुन्छ अनि डराउनुहुन्छ। परमेश्वरको वचनमा यसरी लेखेको छ, मानिसको डर चाहिँ त्यसको निम्ति पासो हो। मानिसको डर त्यसको निम्ति पासो। हितोपदेश सायद कतिमा छ, यो वचनलाई खोलेर हेरौँ हामी। तपाईँले मसँग खोल्नुहोस् हितोपदेश 29:25 त्यहाँ के भनेर लेखेको छ भने, मानिसको डर त्यसको निम्ति पासो हो, तर परमप्रभुमाथि भरोसा गर्ने मानिस सुरक्षित रहन्छ। शैतानले चाहिँ नि जब पनि कुनै मान्छेको जीवनमा काम गर्न चाहन्छ, त्यसले फर्स्टमा डर लिएर आउँछ, डर, डर। अनि डर ल्याएपछि त्यसले डर हाम्रो मनभित्र जब पस्छ, त्यहाँदेखि चाहिँ त्यसले आफ्नो विचार बोल्न थाल्छ। त्यसले हामीलाई विभिन्न किसिमको हत्कण्डाहरू सिकाउँछ। तैँले यसै पाप गरिस्, उसै पाप गरिस्, अब पाप गर, केही पनि हुँदैन। त्यो मान्छे झन् जति डराउँदै गयो त्यति पाप गर्दै गयो, ऊ पापभित्र पस्दै गयो। अनि पाप गरेपछि मान्छेलाई के हुन्छ? परमेश्वरको उपस्थितिमा आउनु मनै पर्दैन, आउनु मनै पर्दैन। ओ जोसुवा क्याम्प मिटिङ हुँदैछ, अँ म जान्दिनँ, त्यहाँ त अब प्रभुको दास आउँछ अरे, सबै पाप भनिदिन्छ अरे, छ्याछ्याती भनिदिन्छ अरे, जान्दिनँ। डर आयो मान्छेको मनमा। कतिजना त डरले पनि आएन होला, किनभने भनिदिन्छ, पवित्र आत्माले देखाइदिनुहुन्छ, त्यस्तै डरले पनि आउँदैन। त्यो चाहिँ के हो नि, शैतानको पासो हो। अनि यहाँ के भन्दैछ, त्यो पासोमा नि बिस्तारै बिस्तारै इजरायलीहरू फस्दैछ। यहाँ के भन्दैछ, जब साउल र इजरायलीहरूले त्यस पलिस्तीले भनेको कुरा सुने, तब तिनीहरू आत्तिए र साह्रै डराए। उनीहरू आत्तिए अनि डराए। सो फर्स्टमा चाहिँ हाम्रो जीवनमा के ल्याउँछ? डर ल्याउँछ। अनि डर आएपछि चाहिँ हामी आत्तिन थाल्छौँ, अनि हामी डराउन थाल्छौँ। जब शत्रुको कुरा सुन्न थाल्छौँ हामी आत्तिन्छौँ। शत्रुले भन्छ यो अरे त्यो अरे, अनि हामी डराउँछौँ। प्रभुमा भरोसा गर्न छोडेर हामी के गर्छौँ? गुफाहरूमा गएर लुक्न थाल्छौँ। त्यति बेला जब ऊ कराउँथे नि, त्यति बेला गएर लुक्थे भनेको छ। उनीहरू चाहिँ सबैजना गएर लुक्थे। तर त्यसको बिचमा अब यो कथामा एउटा ठुलो परिवर्तन आउँदैछ। यो परिवर्तनको कथा चाहिँ हाम्रो कथा बन्न पर्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस्, यो परिवर्तनको कथा मेरो कथा हो। अब सुन्नुहोस् है तपाईँको कथा, बाइबलले के भन्दो रहेछ। अब यहाँ चाहिँ तपाईँ नै हो यो व्यक्ति भनेको नि, उसकोबाट सिक्नुपर्ने हुन्छ, हामीले सिक्नुपर्ने हुन्छ। दाउद यिशै भन्ने इफ्रातीका छोरा थिए। इफ्राती भनेको चाहिँ नि फलवन्त भनेको। दाउद चाहिँ नि एउटा फलवन्त व्यक्तिको छोरा थियो, आशिषित व्यक्तिको। प्रभुले के भन्नुभएको छ? जब आदमलाई बनाउनु भयो, प्रभुले आदमलाई पहिलो आशिष के दिनुभयो? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। तपाईँले जब प्रभुलाई विश्वास गर्नुभएको छ नि, तपाईँको जीवनमा पनि त्यही आशिष आएको छ। त्यही आशिष कम्ती छैन। प्रभुले जुन कुरा आदमलाई भन्नुभयो त्यही कुरा मलाई पनि भन्नुभएको छ। तपाईँको छेउको साथीलाई भन्नु, जुन कुरा प्रभुले आदमलाई भन्नुभयो त्यही कुरा मलाई पनि भन्नुभयो। किनभने येशू ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। आदमलाई भन्नुभएको कुरा मलाई पनि भन्नुभएको। यो मान्छे पनि इफ्राती थियो, फलवन्त थियो है, इफ्रातीको छोरा थियो दाउद भनेर भन्दैछ। मजाक लाग्यो। अनि दाउदको मतलब चाहिँ नि के भनेको? प्रिय भनेको, प्रिय, प्रिय। अब दाउद नि यति बेला कस्तो थियो भने, दाउद चाहिँ जङ्गलमा थिए। हेर्नुहोस् है, अब दाउदको कथा भन्छु म अलिकति यहाँ। दाउद जङ्गलमा थियो, आफ्नो बाउको भेडा बाख्राहरू चराउने गर्थ्यो। दाउद चाहिँ आफ्नो बाउले पनि हेला गरेको, फालिएको व्यक्ति थियो। जब राजा अभिषेक गर्ने समय आएको थियो, सामुएल उनीहरूको घरमा आएको थियो, दाउदको त गन्ती पनि थिएन। दाउदलाई चाहिँ सामुएलले सोध्नु पर्यो, तपाईँको अझै कोही छोरा छ भन्दाखेरि यिशैले सम्झिँदा सम्झिँदा, अँ साँच्ची छ नि, एउटा गोठालो छ, त्यो त पर छ, अहिले आइपुग्दैन, टाइम लाग्छ, त्यो त मैले छ, त्यो त होइन भनेर उसले डिसएप्रुभ, उसले नै राजा हुँदैन भनेर भनिदिएको थियो। तर प्रभुले उसलाई नै चुन्नु भएको थियो। दाउद नि वन जङ्गलमा आफ्नो बुवाको भेडा बाख्रा चलाउँदै थियो। अनि यो मान्छे त्यो भेडा बाख्राहरूसँगै बस्थ्यो। अनि त्यति बेला उसले प्रभुको वचन सिक्थ्यो भनेर बाइबलमा लेखेको छ। बाइबलमा लेखेको छ भजन सङ्ग्रह 119:11 यसो भनेर लेखेको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचनलाई सधैँ मेरो अगाडि राखेको छु। त्यो वचन चाहिँ नि उसले बाइबल कलेजमा गएर सिकेको थिएन, उसले नि कुनै एउटा सिकाउने ट्रेनिङ इन्स्टिट्युटमा गएर सिकेको थिएन, तर त्यो कुरा चाहिँ नि उसले वन जङ्गलमा बस्दा पनि सिकेको थियो। हेर्नुहोस्, हाम्रोमा बहाना छैन। यदि दाउदले जङ्गलमा भेडा चढाउँदै गर्दाखेरि परमेश्वरको वचनलाई सिकेको थियो भने हामीले पनि सिक्न सक्छौँ। हाम्रोमा यो बहाना नराखौँ कि हामी जान्दैनौँ, पढेको छैनौँ, मैले मौका पाइनँ, मैले अवसर, दाउदले पनि पाएको थिएन मौका, दाउदकोमा पनि थिएन। भजन सङ्ग्रह 119:11 पदमा 111मा यसो भनेको छ, प्रभु तपाईँको साक्षी वचनलाई चाहिँ मैले मेरो हक मानिलिएको छु। दाउदले चाहिँ नि त्यो जङ्गलमा बसेर के सिकेको थिएन नि, उसलाई थाहा थिएन उसको हक के हो भनिकन, किनभने उसले कहिले पनि हिस्सा बन्डा केही भएको देख्दैन, जे पनि हुन्थ्यो घरमा ऊ चाहिँ जहिले पनि जङ्गलमा मात्रै हुन्थ्यो। तर त्यो जङ्गलको बिचमा पनि नि, म भन्न चाहन्छु मेरो प्रिय भाइहरू, त्यो जङ्गलको बिचमा पनि, त्यो एकदम दुर्गम परिस्थितिमा पनि, त्यो एकदम विकट परिस्थितिमा पनि उसले नि परमेश्वरको वचनलाई चाहिँ आफ्नो हक हो भनेर मानिलिएको थियो। उसले सिक्थ्यो, उसले पढ्थ्यो, उसले कसरी सिक्यो मलाई थाहा छैन, तर जे भए पनि उसले सिकेको छ। अनि भजन सङ्ग्रह 119लाई जब दाउदले लेख्दै थियो त्यति बेला नि उसले केवल परमेश्वरको वचनको बारेमा मात्रै लेखेको छ। सो यो दाउद नि अब अचानक सिनमा आएको छ। अब यो दाउद चाहिँ कस्तो थियो भन्दाखेरि मैले अघि भने, एक दिन जब सामुएलले राजा चुन्नलाई आएको थियो साउलले पाप गरेपछि, त्यति बेला दाउदको यिशैको सबै छोराहरूलाई यसो हेर्दाखेरि तेलको कुपी, उसले त्यो सिङको तेल खनाउनु आँटेको थियो। सिङको तेल खनाएर यो पो राजा होला भनेर चुन्नु आँट्दाखेरि परमेश्वरले भन्नुभयो, होइन यो राजा होइन, होइन यो राजा होइन, होइन यो राजा होइन भनेर प्रभुले भन्नुभएको थियो। होइन यो राजा होइन भनेर भन्नुभएको थियो। सामुएल चाहिँ झुकेको थियो, सामुएल झुकेको थियो, तर परमेश्वर झुकिनु भएन। अनि के भन्नुभयो, त्यो दाउदलाई जबसम्म आएन नि परमेश्वर पर्खिनु भयो, दाउदलाई अभिषेक गर्यो। तर अभिषेक गरेको भोलिको दिनमा ऊ राजा भएन, राजा भएन। तर राजा हुने प्रक्रियामा चाहिँ ऊ दिन प्रतिदिन चल्दै थियो। राजा हुनको लागि ऊ तयारी हुँदै थियो। उसलाई थाहा थियो उसको जीवनमा अभिषेक छ, उसलाई थाहा थियो उसको जीवनमा बुलाहट छ भन्ने कुरालाई। अनि बाइबलले हामीलाई यसरी भनेको छ, पहिलो पत्रुस 1:10 पदमा भनेको छ, तिम्रो बुलाहट र चुनावलाई तिमीले पक्का गर, त्यसो गरेको खण्डमा तिमी कहिले पनि असफल हुँदैनौ भनेको छ। धेरैपल्ट हाम्रो बुलाहट, मेरो बुलाहट चाहिँ नि एउटा राजा हुने बुलाहट छ भने चाहिँ नि, मैले चाहिँ नि एउटा चोरको बेहोरा सिक्दाखेरि चाहिँ म कहिले पनि मेरो बुलाहट पुरा हुँदैन। हामी जब पनि हाम्रो बुलाहटदेखि भाग्छौँ नि, तब त्यो बुलाहट अनुसारको चुनाव नगर्दाखेरि हाम्रो जीवनमा जहाँसुकै हात हालौँ हामी सफल हुँदैनौँ। तर दाउद नि जङ्गलमा थियो, गोठाला थियो, परिस्थिति एकदमै सङ्कष्टमय थियो, तर त्यसको बिचमा पनि उसले चुनाव गर्दै थियो राजा हुनलाई। अनि यहाँ अचानक दाउदको नाम आएको छ। अनि यहाँ तिनी यिशैका 8 भाइ छोराहरू थिए। साउलको पालामा तिनी कमजोर र वृद्ध मानिस थिए। औ तिनका जेठा माइला र साइला छोराहरू चाहिँ युद्धमा साउलका पछि लागेका थिए। जेठा एलियाब, माइला अमिनादाब र साइला सम्मा थियो। जब सामुएल राजा अभिषेक गर्नलाई गएको थियो, यो तीनजना छोरालाई देखेर झुकेको थियो। यो तीनजना छोरा भयङ्कर थियो ढाँचामा, जिउडालमा भयङ्कर थियो, ह्यान्डसम थियो, टल थियो, आर्मीमा जानुको लागि पनि नियुक्त भएको थियो। 8जना छोरामा 3जना मात्रै चुनिएको थियो, एकदमै एकदमै लडाइँ गर्ने लडाकाहरू मात्रै, एकदमै जिउडाल भएको मान्छेहरू पनि थियो। अनि सामुएलले पहिला जब साउललाई अभिषेक गरेको थियो नि, उसकोमा अनुभव थियो। साउललाई अभिषेक गरेकोमा, साउललाई अभिषेक गर्दै गर्दाखेरि साउल चाहिँ इजरायलको सबैभन्दा टल, ह्यान्डसम, लायकको मान्छे थियो। उसको जेठा छोरालाई देख्ने बित्तिकै नि उसले के भन्यो, पक्का पनि यही होला, एलियाब नै होला भनेर तेल खनाउनु आँटेको थियो। प्रभुले भन्नुभयो, ओइ रोक, मान्छे हेरेर तिमीहरूले न्याय गर्छ। पहिला थाहा छ साउललाई मान्छे हेरेर राजा बनाउँदाखेरि के भयो, कसरी धोका दियो? त्यो चाहिँ तिमीहरूले चुनेको राजा थियो, त्यो चाहिँ इजरायलीहरूले माग गरेको राजा थियो। तर यो पालि चाहिँ म मेरो राजा, मेरो हृदयको नजिकको व्यक्तिलाई म राजा बनाउँछु। फेल भएको थियो यिनीहरू तिनैजना। एलियाबको अर्थ के थियो? मेरो परमेश्वर चाहिँ मेरो पिता हुनुहुन्छ। नाम चाहिँ भयङ्कर थियो, नामको हिसाबले हो भने चाहिँ ओभरै भयङ्कर। एलियाब भनेको मेरो पिता, मेरो परमेश्वर। हामी धेरैपल्ट नाम बोकेर हिँड्छौँ, इसाई नाम बोकेर हिँड्छ, तर बेहोरा चाहिँ शैतानको भन्दाखेरि शैतान पनि लजाउने खालको बेहोरा बोकिरहेको हुन्छ। नाम चाहिँ भयङ्कर बोकिरहेको हुन्छ। एलियाब आमा परमेश्वर मेरो पिता। अर्कोको नाम के थियो अरे? अर्कोको नाम रहेछ अमिनादाब। अमिनादाब भनेको मेरो परमेश्वर पिताको इच्छा, परमेश्वरको इच्छा जस्तो छ त्यस्तै पुरा होस्, परमेश्वरको इच्छा जस्तो छ त्यस्तै पुरा होस् भन्दै थुप्रो विश्वासीहरू हुन्छ, तर परमेश्वरको इच्छालाई चाहिँ एउटै स्थान पनि दिँदैन, आफ्नै इच्छा गरिरहेको हुन्छ। त्यस्तै थियो। त्यस्तो मान्छेहरूले चाहिँ लडाइँ जित्नु सक्दैन। उनीहरू लडाइँको ड्रेस चाहिँ लाउनु सक्छ, उनीहरूले लडाइँको हतियार बोक्न सक्छ, तर उनीहरूले लडाइँ चाहिँ कहिले पनि जित्न सक्दैन। अब तेस्रो छोराको नाम चाहिँ के थियो भने नि, तेस्रो छोराको नाम चाहिँ सम्मा थियो अरे। सम्मा भनेको चाहिँ नि चकित बनाइदिने, आमामा कलाकार थियो, यस्तो योग्य थियो, बोल्नु जान्ने, बजाउनु जान्ने, आमाम तुक्का बान्नु जान्ने, हँसाउनु जान्ने, एक सा एक मै नै हो भयङ्कर भन्ने थियो, तर लडाइँ नै गर्नु सक्दैन। परमेश्वरको राज्यमा चाहिँ त्यस्तो हतियारहरू चल्दै चल्दैन। तिनजना चाहिँ लडाइँमा थिएछ, दाउद चाहिँ कान्छा थियो। अब चारजनाको त कुरा पनि गरेको छैन यहाँ है। ती तीन युवकहरू साउलका पछि लागेका थिए। अब त्यस बेला दाउद साउलको छाउनी र बेथलेहेममा आफ्नो पिताको भेडा बथानको हेरचाह गर्नलाई आउने जाने गर्थ्यो। र साउल, यो जुन चाहिँ दाउद छ, दाउद चाहिँ नि कोही कोही बेला छाउनीमा आउँथ्यो अरे, लडाइँ हेर्थ्यो, जान्थ्यो। जब पनि उसले लडाइँ हेर्थ्यो, ऊ भित्र एउटा प्रेरणा आउँथ्यो, ऊ भित्र एउटा उत्साह आउँथ्यो, म पनि लड्छु, मेरोमा पनि लडाइँ गर्ने क्षमता छ। अनि उसको त लड्नको लागि कुनै शत्रु थिएन, तर उसको लड्ने शत्रुहरू चाहिँ को थियो भने नि उसको भेडाहरूलाई समातेर लाने भालुहरू थियो, त्यो भेडाहरूलाई समातेर लाने बाघहरू, सिंहहरू थियो। अनि जब पनि तिनीहरूले आएर समाते नि, दाउदले गएर नि लडाइँ लड्थ्यो। दाउदले नि लडाइँ लड्थ्यो उसको व्यक्तिगत जीवनमा। त्यो लडाइँलाई कसैले चिनेको थिएन, चिन्नु पनि पर्दैन थियो। धेरैपल्ट चाहिँ नि हामी हाम्रो लडाइँ सबैलाई चिनाउनु चाहन्छौँ, हामी यो भन्न चाहन्छौँ म कस्तो डरलाग्दो लडाइँ लड्दैछु। दाउदले कहिले पनि भनेन, भन्नुपर्ने दिनमा उसले भन्ने कथा थियो उसकोमा। तर अरू बेला नि उसले हौडे हौडेको कथा बनाएर, कतिजना मान्छेकोमा यस्तै आदत हुन्छ नि, केही पनि गरेको हुँदैन, तर एउटा मासु खाएको पनि फेसबुकमा हाल्छ। त्यो त लडाइँ पनि होइन, केही पनि होइन, भन्ने यति साह्रो मनपर्छ, मैले मासु खाएँ आज, यो ठाउँमा गएँ, फलानासँग फोटो, त्यो त लडाइँ नै होइन। कतिजना त्यस्तो आदतहरूमा जिरहेको हुन्छ। दाउदले नि छाउनीमा आउँथ्यो जान्थ्यो, जब उसले आउँथ्यो जान्थ्यो नि, उसले लडाइँ जित्थ्यो, देख्थ्यो, अनि सिकेको कुरालाई गएर नि उसले दिन प्रतिदिन व्यवहारिकतामा ल्याउँथ्यो उसको घरमा। आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ यत्रो दिनसम्म तपाईँ विश्वासी हुनुभयो, म विश्वासी भयो, यो प्रश्न मेरो लागि पनि हो, तर मैले देखेको अनि सिकेको कुराबाट चाहिँ मैले कतिको लडाइँ लड्दैछु? योपालि तपाईँ यो शिविरमा आउनु भएको छ, तपाईँले यहाँ थुप्रो कुराहरूलाई देख्नुहुन्छ, तर यो देखेको र सुनेको कुरालाई चाहिँ तपाईँ कतिको व्यवहारिकतामा तपाईँ प्रयोगमा ल्याउन तयारी हुनुहुन्छ? दाउद चाहिँ नि व्यवहारिकतामा ल्याउने व्यक्ति थियो। अनि यहाँ के गर्थ्यो भने नि, त्यहाँ अझै पढ्दै जान्छु म 16 पद। त्यो पलिस्ती बिहान र बेलुकी 40 दिनसम्म आएर आफ्नो नियत समयमा खडा हुन्थ्यो। यो पलिस्ती आएर नि धमास दिन्थ्यो, बिहान पनि धमास दिन्थ्यो, बेलुका पनि धमास दिन्थ्यो। अनि इजरायलीहरूकोमा नि एउटा गीत बनिसकेको थियो। इजरायलीहरूको चाहिँ नि कस्तो गीत थियो भन्दाखेरि चाहिँ नि, उनीहरूले पलिस्ती साउलको नि पलिस्ती गोलियतको गीत गाउन थालिसकेको थियो। ओ 9 फिटभन्दा अग्लो, 5000 किलोको झिलम लगाएको है, काँसाको टोपी लगाएको, काँसाको झिलम, कुनै केसको ढाल, ऱ्याप सङ गीत गाउँदै थियो होला त्यति बेला। अनि उनीहरू पनि के गर्थ्यो, गोलियतले पनि आएर धमास दिन्थ्यो, उनीहरू पनि के गर्थ्यो, डराउँथ्यो, उनीहरू पनि लुक्थ्यो। फेरि गोलियत पनि भरे दिउँसो खाजासाजा खाएर मजाले टिभी हेरेर आएर भरे फेरि बेलुका पनि एकपल्ट धमास दिन्थ्यो। फेरि इजरायलीहरूलाई बानी भइसकेको थियो। कोही कोही बेला नि हामी लडाइँ भन्दै लडाइँ भन्दा भन्दा एउटा पनि लडाइँ लड्दैनौँ कि, तर हामीलाई त्यसले खेदेको जस्तो गर्ने, हामी भागेको जस्तो गर्ने बानी भइरहेको हुन्छ। आज थुप्रो विश्वासीहरू नि यो ठाउँमा जिरहेको हुन्छ। अब हाम्रो जाति चाहिँ नि योभन्दा माथि उठ्नुपर्छ। भन्नुहोस् त, अब हामी माथि उठ्नुपर्छ भन्नुहोस् त। 40 दिनसम्म भइरहेको थियो। 40 दिनसम्म एउटै डायलग भन्थ्यो गोलियतले, अनि सबैजना डराउँथ्यो, लुक्थ्यो।
फेरि साँझमा आउँथ्यो, बिहान आउँथ्यो, एउटै हुन्थ्यो। तर यहाँ के भयो भन्दाखेरि तब एक दिन, एक दिन भन्नुहोस् त, एक दिन भन्नुहोस् त, तपाईँको छेउको साथीलाई भन्नु, मेरो एक दिन भन्नुहोस् त। यो एक दिन भन्ने कुरा नि मलाई मजा लाग्यो, बाइबलमा पढ्दै गर्दाखेरि मजा लाग्यो। एक दिन, एक दिन, त्यो एक दिन चाहिँ नि हाम्रो जीवनको महत्त्वपूर्ण दिन हुन्छ। हेर्नुहोस् है, त्यो एक दिन आउँदाखेरि नि तपाईँ त्यहाँ हुनुपर्छ। त्यो एक दिन आउँदा तपाईँ त्यहाँ हुनुपर्छ है। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, त्यो एक दिन आउँदा तिमी त्यहाँ हुनुपर्छ। उपदेशक 9:11 के भनेको छ भने नि, उपदेशक 9:11 म एकपल्ट पढ्छु ल, मसँग खोल्नुहोस् तपाईँले। तपाईँ कतिजनाले बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ तपाईँहरूले? ओके, उपदेशक 9:11 म पढ्छु ल। यसो भनेर लेखेको छ, मैले संसारमा अझै एउटा कुरा देखेँ, बेग कुदाइले दौड जित्न सक्दैन, औ शक्तिले लडाइँ जित्न सकिन्न। भोजन बुद्धिमानको निम्ति, धन सम्पत्ति समझदारको निम्ति, सफलता निपुण मानिसको निम्ति हुँदैन। समय र अवसरले नै सबैलाई अधीन गरेको हुन्छ। समय र अवसर भन्नुहोस् त। त्यो एक दिन भनेको चाहिँ के हो भने नि, त्यो एक दिनमा चाहिँ नि समय र अवसर खोलिन्छ। मजाको कुरा, थुप्रोजनाको मान्छेको जीवनमा नि समय र अवसर खोलिन्छ, तर त्यो एक दिनभित्र पस्नै जानेको हुँदैन। 40 दिनको धमास सुन्न उनीहरू रेडी हुन्छ, 40 दिनको धमास सुन्नलाई नि उनीहरू तयारी हुन्छ, तर त्यो एक दिनभित्र पस्नै सक्दैन। मलाई यहाँ मजा यो पढ्दै गर्दाखेरि मलाई के मजा लाग्यो भने नि, एक दिन, एक दिन, त्यो एक दिन नि भयङ्कर दिन थिएन, त्यो एक दिन चाहिँ नि साधारण दिन थियो। सुन्नुहोस् है, हल्ला नगरी सुन्नुहोस्, तपाईँ गफ नगरी सुन्नुहोस्। त्यो एक दिन चाहिँ साधारण दिन थियो। तपाईँको छेउको साथीलाई भन्नुहोस्, त्यो एक दिन साधारण दिन थियो भन्नुहोस् त। त्यो एक दिन चाहिँ त्यस्तो खासै भयङ्कर एकदमै क्यालेन्डरमा रातो रङ लगाएको डरलाग्दो के के थिएन, त्यो दिन चाहिँ साधारण दिन थियो। तर एक दिन चाहिँ कसैको लागि चाहिँ भयङ्कर दिन थियो। अनि अघि हामीले हेऱ्यौँ नि, छिट्टो कुदेर बेग कुदाइले दौड जितिँदैन अरे। भोजन चाहिँ बुद्धिमानको लागि अनि सफलता चाहिँ ज्ञानीको लागि होइन अरे। समय र अवसरले नै तय गरेको हुन्छ। म जत्तिकै बुद्धिमान हुँ न, म जत्तिकै ज्ञानी हुँ, म जत्तिकै तेज दौडिन सक्ने व्यक्ति भए तापनि म त्यो एक दिनभित्र पस्नु जानिनँ भने चाहिँ नि मेरो जीवनको सबै कुरालाई मैले गुमाउनु सक्छु। अथवा मैले पस्नु जाने भने चाहिँ नि मेरो जीवनको नियतिभित्र म पस्न सक्छु। सो यहाँ के हुँदैछ त भन्दाखेरि चाहिँ यहाँ एक दिन सुरु हुँदैछ कसैको जीवनको, तर त्यो एक दिन चाहिँ अरूहरूको लागि चाहिँ साधारण दिन थियो। तब एक दिन यिशैले आफ्नो छोराहरूलाई भने, तेरो दाजुहरूलाई यो 4 पाथी चिउरा र यी 10वटा रोटी लिएर चाँडो गरी जा। त्यस्तो भयङ्कर केही पनि थिएन रहेछ। त्यो एक दिन चाहिँ कस्तो रहेछ, बाउले छोरालाई बोलाएछ, ओइ कान्छा यहाँ आइज, यो 4 पाथी चिउरा, 4 पाथी भने कति हुन्छ, 16 किलो होइन, यो 16 किलो चिउरा र के भन्दैछ अर्को, र 10वटा रोटी लिएर तेरो दाजुहरूलाई पुर्याउनु जा। के चाहिँ भयङ्कर थियो त्यो दिनमा? हजुर, केही भयङ्कर छ? हजुर, केही पनि भयङ्कर छैन त, केही पनि भयङ्कर छैन। रोटी बोकेर लैजा भन्दैछ, 16 किलो चिउरा बोकेर जा भने त्यसमा चाहिँ के भयङ्कर छ त? कोही कोही बेला नि प्रभुले नि हामीलाई नि हाम्रो जीवनमा ठुलो काम गर्नको लागि चाहिँ नि प्रभुले सानो कुरा अराउनुहुन्छ, सानो कुरा। अन्त त बाइबलमा भनेको छ, जो सानो कुरामा विश्वासयोग्य हुन्छ त्यसलाई परमेश्वरले के गर्नुहुन्छ? ठुलो कुरा दिनुहुन्छ। हामी सानो कुरामा विश्वासयोग्य बन्यौँ भने कोही कोही बेला नि हामी प्रभुको काम किन गर्नु चाहँदैनौँ, प्रभुको आवाज किन सुन्न चाहँदैनौँ भन्दाखेरि चाहिँ किनभने प्रभुले हामीलाई डरलाग्दो भयङ्कर कुरा भन्नुहुन्न, गोलियतले जस्तो ढेन्टेरेन गरेर आउँदैन है, डरलाग्दो भएर आउँदैन। तर परमेश्वरले चाहिँ हाम्रो जीवनमा साधारण घटनाहरू घट्दैछ, यता यता गोलियतले धमास दिँदैछ, यता इजरायलीहरू लुक्दैछ, के के हुँदैछ हुँदैछ। यसो हेऱ्यो भने इजरायलको लागि एकदमै सङ्कष्टमय परिस्थिति थियो, इजरायलको लागि एकदमै गाह्रो परिस्थिति थियो। उता शत्रुले पनि हाँकेको हाँकेको छ, यता इजरायलीहरू लुकेको लुकेको छ, डरलाग्दो स्थिति थियो। तर त्यो स्थितिको बिचमा चाहिँ कुनै मान्छेको अवसर र समय खोलिँदै थियो। अघि हामीले उपदेशक 9:11 हेऱ्यौँ, समय र अवसरले नै सबै कुरालाई तय गरेको हुन्छ। अनि त्यो दिन जब गोलियतलाई नि, जब दाउदलाई उसको बाबु, उसको बुवा यिशैले भन्यो तेरो दाजुलाई चिउरा पुर्याउनु जा भन्दाखेरि नि उसले यो भन्न सक्थ्यो, म जान्दिनँ, म जान्दिनँ त्यो दाजुहरूको, म सधैँ मलाई हप्काउँछ मात्रै, सधैँ मलाई हपार्छ मात्रै, सधैँ मेरो ठट्टा मात्रै गर्छ, म जान्दिनँ, तिनीहरू आफ्नो लडाइँ आफै लडोस्, मलाई मतलब छैन, म मेरो जिन्दगी आफै जिउँछु, म मेरै भेडा गोठसँगै ठिकै छु भनेर भनेन। तर दाउदले के गर्यो? उसले के गर्यो? हुन्छ भनेर गयो। त्यस्तो एक दिन चाहिँ नि बाइबलमा थुप्रोजना मान्छेहरूको जीवनमा खोलिएको छ। तपाईँले ध्यान दिएर सुन्नुहोस् आज। त्यस्तो एक दिन चाहिँ नि धेरैजना मान्छेहरूको जीवनमा खोलिएको छ। जब जब गए नि उनीहरूको लागि त्यो दिनदेखि उनीहरूको जीवनको एउटा अवसर खोलिएको थियो। युसुफलाई पनि नि एक दिन याकुबले भन्यो, जा गएर तेरो दाजुहरू कस्तो छ भनेर खबर लिएर आइज भन्दाखेरि ऊ गएको थियो। त्यो दिन चाहिँ नि युसुफलाई के गर्यो, उसको दाजुहरूले पक्रिकन खाल्डामा हालिदिएको थियो। कस्तो अचम्मको एक दिन है। तर त्यो खाल्डामा नपसेको भए ऊ मिश्र देशमा कहिले पनि पुग्ने थिएन, अनि मिश्र देशमा नपुगेको भए ऊ त्यहाँको प्रधानमन्त्री हुने थिएन। यहाँ पनि यो मान्छे चिउरा पुर्याउनु नगएको भए नि उसको जीवनको ठुलो नियति कहिले पनि खोलिने थिएन। जब ऊ गयो नि, ऊ जाँदाखेरि के भएको छ त भन्दाखेरि चिनो लिएर आइज, ऊ गयो। अनि भोलिपल्ट बिहानै दाउदले भेडाहरू कसैको हेरचाहमा छोडेर यिशैले अराए अनुसार आफ्नो काममा हिँडे। सेना आफ्नो स्थान लिएर युद्ध ध्वनि लगाइरहेका बेलामा तिनी छाउनीमा पुगे। इजरायलीहरू र पलिस्तीहरूका एका अर्काको सामने पक्ति बाँधे। सामान राख्नेको जिम्मामा आफ्नो सामान दिएर पङ्क्ति बाँधेको ठाउँमा आफ्नो दाजुभाइहरूलाई भेट गर्न भनी दाउद कुदेर गए। जब तिनी उनीहरूसँग बात गरिरहेका थिए तब त्यो पलिस्ती वीर गोलियत आफ्नो फौजदेखि बाहिर निस्केर अघि चाहिँ हाँक दिन थाल्यो। अब त्यसले भनेको कुरा दाउदले सुने। जब इजरायलीहरूले त्यस मानिसलाई देखे तब तिनीहरू सबैजना डरले भाग्यो। 40 दिनसम्म नि यो घटना घटिरहेको थियो। 40 दिन। अनि बाइबलमा नि जब 40 भन्ने शब्दलाई भेटाउनुहुन्छ, 40 को मतलब चाहिँ एउटा युग हो। युग 40ले चाहिँ नि एउटा युगलाई देखाउँछ। एउटा युग चाहिँ 40 वर्षको हुन्छ। बाइबलमा जब तपाईँले 40 भन्ने शब्दलाई भेटाउनुहुन्छ त्यसको मतलब चाहिँ एउटा युग, एउटा युगसम्म चाहिँ नि धमास दिएर त्यो गोलियतले लडाइँलाई जितिरहेको थियो। लडाइँ जिती पनि हालेको थिएन, लडाइँ हारी पनि हालेको थिएन, तर दुवैजना एकदमै सजिलो भइसकेको थियो। आफ्नो आफ्नो गुफाहरू सजिलो भएको थियो उनीहरूलाई। किनभने घरबाट सुन्दाखेरि चाहिँ कस्तो सुनिन्थ्यो, मेरो छोराहरू चाहिँ लडाइँ गर्नु गएको छ, यिनीहरू चाहिँ लडाइँ गर्ने परमप्रभुका छोराछोरी। तर लडाइँ गर्नेहरू चाहिँ कस्तो थियो, गोलियत निस्किन्थ्यो, धमास दिन्थ्यो, लुक्थ्यो। उनीहरूको लागि त्यति नै थियो लडाइँ। लडाइँ चाहिँ नि तपाईँ लुक्नु होइन। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, लडाइँ भनेको लुक्नु होइन भन्नुहोस् त, लडाइँ भनेको देखा पर्नु हो भन्नुहोस् त। त्यो चाहिँ नि इजरायलको सेनामा नि हजारौँ मान्छे थियो। त्यो एक दिन जसको लागि पनि खोलिएको थियो, तर समात्ने चाहिँ एउटा व्यक्ति मात्रै थियो। बाइबलमा नि हामी घरिघरि के देख्छौँ भने नि यो घटनालाई हजारौँ मान्छेले नि कुरा बुझेन, तर एउटा मान्छेले कुरा बुझ्यो। जब जब उनी एउटा मान्छेले कुरा बुझ्यो नि, त्यो मान्छेको जीवन सधैँको लागि परिवर्तन भयो। अनि उसको परिवर्तन भएको जीवनले चाहिँ उसले अरूहरूको जीवनलाई पनि परिवर्तन गरेको छ। यहाँ हामी के देख्छौँ भन्दाखेरि नि 25 पद, तिनीहरूले भने, हेर त यो मानिस दिनैपछि आएर इजरायलीहरूलाई धम्की देखाउँछ, त्यसलाई मार्ने मानिसलाई राजाले प्रचुर इनाम दिनेछ। उनीहरूको गफ नि कस्तो हुन्थ्यो त्यो सेनाहरूको गफ, यसलाई जसले मार्छ अरे राजाले इनाम दिन्छ अरे, आफ्नो छोरीलाई पनि विवाह गरिदिन्छ अरे, अनि राजाको कार्यबाट, राजाको सेवाको कार्यबाट हामीलाई मुक्त गरिदिन्छ अरे। उनीहरूले कथा भन्नु सक्थ्यो, मिठो मिठो कथा। तपाईँलाई थाहा छ संसारमा सबैभन्दा मिठो मिठाई कुन चाहिँ हो? सबैभन्दा दामी मिठाई कुन चाहिँ हो भन्नुहोस् त? हजुर, कुन चाहिँ मिठाई हो संसारमा सबैभन्दा दामी मिठाई चाहिँ नि कल्पना मिठाई हो। कल्पना गर्नु कस्तो मजा आउँछ नि है। म पनि धनी भएँ रे, हामी सानो हुँदाखेरि हामी कल्पना गर्नु म पनि धनी भएँ रे, मेरो पनि गाडी भयो अरे, कस्तो मिठो मिठाई हुन्छ। यिनीहरूले पनि नि कल्पना मिठाई खाइरहेको थियो सधैँ। त्यो लडाइँको बिचमा नि कल्पना, राजाले उसको छोरीलाई बिहा गरिदिन्छ अरे, राजाले सेवादेखि, अनिवार्य सेवादेखि पनि मुक्त गरिदिन्छ अरे, कल्पना मिठाई खान्थ्यो, तर लडाइँ चाहिँ कोही पनि गर्दैन थियो। आज नि चर्चसँग भएको ठुलो समस्या चाहिँ यही हो, हामी कल्पना मिठाई धेरै खान्छौँ, तर लडाइँ गर्ने बेलामा चाहिँ नि हामी पछाडि हट्छौँ। युद्ध गर्ने बेलामा चाहिँ नि हामी पछाडि हट्छौँ। हामी ठुल्ठुलो कुरा भन्नु जान्दछौँ, तर जब व्यवहारिकतामा हामीले युद्ध गर्नुपर्ने हुन्छ नि, हामी जहिले पनि पछाडि सर्छौँ। यो चाहिँ हाम्रो कमजोरी हो।
तर आज हामीले टकटकाउनुपर्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, म टकटकाउँदैछु भन्नुहोस् त। टकटकाउनुहोस् तपाईँको लुगालाई, म टकटकाउँदैछु भन्नुहोस्। अब कल्पना मिठाई खानु छोड्दैछु भन्नुहोस्। अब वास्तविकतामा आउँदैछु। यहाँ एकजना व्यक्ति छ जो चाहिँ नि कल्पनादेखि बाहिर हटेर उसले काम गर्दैछ। He's coming out of his dream. उसलाई थाहा छ उसँग को हुनुहुन्छ भन्ने कुरा, उसलाई थाहा छ उसको जीवनमा भएको अभिषेक के हो भन्ने कुरा थाहा थियो। तब यस विषयमा 26 पद, तब दाउदले छेउछाउका मानिसहरूलाई फर्केर भने, यस पलिस्तीलाई मार्ने र हाम्रो लाज बचाउने मानिसलाई के गरिदिने त? अब जीवित परमेश्वरको सेनालाई तुच्छ गर्ने यो बेखत्ने पलिस्ती चाहिँ को हो? अब हेर्नुहोस् ल, दाउदले चाहिँ समस्यालाई सम्बोधन गर्न जानेको छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, समस्यालाई सम्बोधन गर्न जान्नुपर्छ। अघि नि सुन्नुहोस् है, अघि के भइरहेको थियो याद छ? अरू इजरायलीहरूले के भन्दै थियो? 9.5 फिटको मान्छे, 5000 सेकेलको ओजन लगाउने मान्छे, काँसाको टोप, फलामको जुत्ता, कुनै केसको ढाल, यो यो भन्दै गीत गाउँदै थियो। तर दाउदले के गर्यो? एक्सक्युज मी, एक्सक्युज मी भन्यो, माफ पाऊ भन्यो। तपाईँको छेउको साथीलाई माफ पाऊ भनिदिनुहोस् त। उसले भन्दैछ माफ पाऊ, आज कुरा बदलिनुपर्छ, समथिङ हेज टु चेन्ज। तपाईँले लडाइँ जित्नु हो भने नि तपाईँले नि बोल्ने तरिका र तपाईँको सोच्ने तरिका बदलिनुपर्छ। दाउदले नि यहाँ के भन्दैछ हेर्नुहोस् है, आइकन दाउदले नि आमामा के भयङ्कर है, यो त 10 फिटको गोलियत रहेछ, आमा यसको कति अरे, यसले कतिको ढाल लगाएको छ अरे, कतिको झिलम ओढेको छ अरे, कत्रो ठुलो भाला बोकेको छ अरे, त्यो कथा गरेन। उसले के भन्दैछ यहाँ? उसले भन्ने खास कुरा चाहिँ दाउदले यहाँ भन्दैछ, उसले भन्दैछ जीवित परमेश्वरको सेनालाई तुच्छ गर्ने। उसले नि त्यो मान्छे कत्रो ठुलो छ, कत्रो भयङ्कर छ, त्यसले कत्रो ठुलो हाँक दिँदैछ त्यो हेरेको छैन। तर उसले चाहिँ यो भन्दैछ कि उसले को हो यो धमास दिने जिउँदो परमेश्वरलाई उसले भन्दैछ जो हामी भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। पहिलो यूहन्ना 4:4 पदले भन्छ, ए मेरा साना केटाकेटी हो, तिमीहरू चाहिँ परमप्रभुका हो र जो तिमी भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। उसले भन्दैछ को हो यो बेखत्ने, को हो यो, को हो यो? तपाईँको छेउको साथीलाई भन्नुहोस् त, को हो यो भन्नुहोस् त, अलिक रिसाएर भन्नुहोस् भएन, को हो यो भन्नुहोस्। हो, हामी रिसाउनु पनि जान्नुपर्छ। जतासुकै प्याच्चै प्याच्चै रिसाएर हुँदैन, ठिक ठाउँमा रिसाउनु जान्नुपर्छ। सुन्नुहोस् सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। अब एकछिन हल्ला नगर्नुहोस्। हामी चाहिँ नि मेरो रिस चाहिँ नि नाकै टुप्पोमा छ भन्छ है, प्रेसर नतता भन्छ है। हामी जतासुकै प्याच्चै प्याच्चै रिसाउँछौँ होइन। दाउदले जस्तै रिसाउनु पनि सिक्नुपर्छ। को हो यो, को हो यो बेखत्ने, को हो यो? अरूहरूले भन्नु थाल्यो होला यो त 9 फुटको मान्छे, 5000 सेकेलको, 5000को 55 किलोको झिलम लगाउने मान्छे, यस्तो ढाल बोक्ने, उस्तो ढाल लगाउने। उसले भने एकछिन चुप लाग, पहिला यो जान, यो चाहिँ बेखत्ने हो, यससँग चाहिँ करार छैन। तपाईँलाई थाहा छ बाइबलमा नि पहिलो करार होइन मानिससँग परमेश्वरले अब्राहमसँग बाँध्नु भएको पहिलो करार चाहिँ के थियो भने नि खतनाको करार थियो, खतनाको करार। अनि उसले भन्दैछ को हो यो बेखत्ने, तिमीहरू यत्रो दिनसम्म डराइरहेको छौ यो मान्छेसँग, तिमीहरूलाई थाहा छैन हामी चाहिँ प्रतिज्ञाको सन्तान हौ, हामी चाहिँ यीशु ख्रीष्टको रगतले किनिएका हौ। तपाईँलाई थाहा छ तपाईँ यीशु ख्रीष्टको रगतले किनिनु भएको हो भनेर? हजुर, कतिजनालाई थाहा छ? यसो हात देखाउनुहोस् त। जोडले भन्नुहोस्, मलाई थाहा छ भन्नुहोस्। कोही कोही बेला नि हामी बिर्सिरहेको हुन्छौँ। हामी उतापट्टिको गोलियतलाई देखेर नि हामी भयङ्कर सम्झेर, अरूले चाहिँ नि समस्यालाई ठुलो देख्दै थियो, उसले चाहिँ नि त्यहाँ समस्याभित्रको लडाइँ गर्ने ठाउँलाई देख्दै थियो। कोही कोही बेला नि हामी समस्यालाई हेर्नै जान्दैनौँ। अनि त बाइबलले भनेको छ मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा के भएको छ? नाश भएको छ। को हो यो बेखत्ने, को चाहिँ हो यो परमेश्वरको सेनालाई तुच्छ ठाने? तीनवटा कुरा भनेको रहेछ उसले यहाँ, तीनवटा कुरा। पहिला भनेको छ परमेश्वरको सेनालाई तुच्छ ठान्ने, दोस्रो भनेको छ बेखत्ने, अनि तेस्रो भनेको छ पलिस्ती। उसले ठिक कुरा भन्यो। लडाइँ गर्नु हो भने चाहिँ नि हामीले ठिक कुरा बोल्नु जान्नुपर्छ। आज हामी किन रोगी छौँ याद छ तपाईँलाई? किनभने हामीले ठिक कुरा बोलेका छैनौँ।
ठिक कुरा बोलेकै छैनौँ, आफैमाथि नै सराप बोलिरहेको छौँ, आफैमाथि हामीले रिस बोलेका छौँ, आफैमाथि नै हामीले रोगलाई ल्याएका छौँ। हामीलाई अलिकति केही हुनै हुँदैन, हामी भन्छौँ मलाई यो भएको होला। हामी त्यो कुरालाई यति साह्रो ठुलो बनाइदिन्छौँ। तपाईँलाई अलिकति पेट दुख्यो भने नि त्यहाँ अल्सर भएको होला, अलिकति कुनै के भयो भने नि मलाई यो भएको होला, अलिकति शरीरमा बल सक्ने बित्तिकै मेरो त मेरो जवानी सक्यो, मेरो बल सक्यो भनेर हामी भन्छौँ। होइन, होइन, सकिएको छैन। तपाईँको छेउको साथीलाई भन्नु सकिएको छैन, सुरु हुँदैछ भन्नुहोस्। तिम्रो नयाँपना सुरु हुँदैछ भन्नुहोस्। दाउदले नि ठिक कुरालाई भन्नु जान्यो, ठिक कुरालाई। किन हामी ठिक कुरालाई भन्नु जान्यो भने नि ठिक परिणामहरू आउँछ। बाइबलले भनेको छ हितोपदेश 18:31 पदमा, जीवन र मृत्युको शक्ति चाहिँ मानिसको बोलीमा रहेको हुन्छ। जीवन र मृत्युको शक्ति चाहिँ मान्छेको जिब्रोमा रहेको हुन्छ। The power of life and death remains in the tongue. जिब्रोमा रहेको छ र मान्छेले जे बोल्छ नि त्यसैको फललाई उपभोग गर्छ। तपाईँले जे बोल्दै हुनुहुन्छ आज, तपाईँले त्यसकै फललाई उपभोग गर्नुहुन्छ। तपाईँले जब जीवन, अघि हामीलाई पास्टर बुवाले सिकाउँदै हुनुहुन्थ्यो, उहाँले 4 वर्षदेखि भन्नुभयो मण्डलीमा कोही पनि रोगी हुँदैन, कोही पनि बिमार हुँदैन, सबैजना स्वस्थ हुन्छ। के भयो त्यसको फलस्वरूप? हजुर, सबैजना स्वस्थ भयो, कोही पनि रोगी भएन, किनभने उहाँले बोल्नुभयो। अनि हामी विश्वास भनेकै त्यही हो। विश्वास भनेको चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो। एक दिन बोलेर भएन, 4 वर्षसम्म बोल्नुभयो। तर 4 वर्षसम्म बोल्दै जाँदाखेरि चाहिँ नि त्यो शक्ति चाहिँ उहाँहरूको जीवनमा बढ्दै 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 गयो। उहाँले एक रात गएर क्यान्सरको पेसेन्टलाई हात राखिदिँदाखेरि भोलिको बिहान त्यो मान्छे उठिकन काम गर्न सक्ने क्षमता आयो। कहाँबाट आएको थियो? हजुर, उसको बोलीको शक्तिलाई उसले के गर्यो? सदुपयोग गरेको छ। अघि हामीले हेऱ्यौँ नि, जसले पहिला बोल्छ नि त्यसले पहिला जित्छ। हेर्नुहोस् है, तपाईँको जीवनमा तपाईँ जित्नु चाहनुहुन्छ नि तपाईँ पहिला बोल्नुपर्ने हुन्छ। गरिबीलाई पहिला बोल्न नदिनुहोस्, हारलाई पहिला बोल्न नदिनुहोस्। त्यो गरिबीलाई देखेर, त्यो हारलाई देखेर, त्यो रोगलाई देखेर तपाईँले भन्न सक्नुपर्छ, जो म भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुनेभन्दा ठुलो हुनुहुन्छ, महान हुनुहुन्छ। आज चाहिँ म पहिला बोल्छु। तपाईँको छेउको साथीलाई भन्नुहोस्, आजदेखि म पहिला बोल्छु। हामी जति अगाडि बोल्छौँ नि त्यति नै हामी लडाइँलाई जित्न सक्छौँ। हामी लडाइँलाई जित्न सक्छौँ। होइन भने नि हामी के गर्छौँ? शत्रुले बोलेको सुन्छौँ। यो कथा नि अब यति साह्रो दामी छ, यो पढ्दै गयो भने तब त्यसको विषयमा के हुन्छ अनि त्यसलाई मार्ने मानिसलाई के गरिनेछ भने मानिसहरूले दाउदलाई बताइदिए। मानिसहरूसँग दाउद बात गरिरहेका तिनका जेठा दाजु एलियाबले सुने र तिनी रिसाए। अब दाउदसँग चाहिँ नि जहिले पनि एलियाबहरू रिसाउँछ है। दाउदसँग चाहिँ नि एलियाबहरू पुरा रिसाउँछ, किनभने दाउदले चाहिँ नि जहिले पनि कुन चाहिँ कुरा गर्छ? आँखाले नदेखेका, कानले नसुनेका र मानिसले मनमा नसोचेका कुराहरू गर्छ दाउदले चाहिँ। दाउदले चाहिँ त्यस्तो कुरा गर्छ। उनीहरूले कहिले पनि देखेको थिएन, बेखत्ने पनि देखेको थिएन है। त्यस्तो भन्दाखेरि पनि कहिले लडाइँ जित्छ? हौडेको कुरा, त्यसको 9 फिट 55 किलोको झिलम, त्यसको काँसाको टोप, आमा त्यसको हेर्नु जुत्ता कत्रो ठुलो, त्यसरी पो लडाइँ जित्छ त है। त्यो त देखिरहेको कुरा थियो,
देखिरहेको कुरा थियो, तर नदेखेको कुरा चाहिँ नि दाउदले त्यो दिन बोल्न सिक्यो। दाउदले त्यो दिन बोल्न सिक्यो। त्यो बोल्दै गर्दाखेरि चाहिँ नि एलियाबलाई झोक चल्यो, ओइ बदमास केटा, के कुरा गर्दैछस्? म तपाईँलाई भन्छु, जब प्रभुले नि तपाईँको जीवनमा नि त्यो दर्शनको बिउलाई हालिदिनुहुन्छ नि, तपाईँले त्यो कुरालाई देख्नुहुन्छ अनि त्यो कुरालाई बोल्नुहुन्छ। त्यो कुरा देख्ने, तपाईँको कुरा सुन्ने बित्तिकै नि मान्छेलाई रिस उठ्छ, मान्छेले तपाईँलाई आरोप लाउन थाल्छ, तपाईँको जीवनमा दोषलाई ल्याउन थाल्छ। यस बेला नआत्तिनुहोस्। जब युसुफले पनि नि सपना देखे नि, उसले सपना देख्ने बित्तिकै उसको दाजुहरूलाई भन्यो, मैले यस्तो सपना देखेँ। उसको बाबुलाई भन्यो, मैले यस्तो सपना देखेँ। तब त्यो सपनाको कुरा सुन्ने बित्तिकै उसको दाजु पनि रिसाएको छ, उसको बुवा पनि रिसाएको छ, पत्याएको छैन यो मान्छेको सपनालाई। तर नि त्यो कुराले युसुफलाई सपना देख्नदेखि रोकेन।
त्यो कुराले गर्दाखेरि युसुफ सपना देख्नदेखि रोकिएन। दाउदलाई पनि यहाँ एलियाबले उसको आफ्नै दाजुले आइकन हप्काउँदैछ अनि भन्दैछ, को हो तँ?
बदमास। यहाँ भन्दैछ, तँ यहाँ के गर्न आइरहेको छस्? अब वनमा भएका अलिकता भेडाहरू हेर्न तैँले कसलाई जिम्मा दिएर आइस? म तँलाई चिन्छु, अट्टेरी, बदमास र लडाइँ हेर्नलाई मात्र तँ आएको होस्। धेरैपल्ट नि लडाइँ नगर्ने मान्छेलाई चाहिँ नि लडाइँ गर्ने मान्छेलाई पनि नि अट्टेरी बदमास देख्छ। एलियाब आफै चाहिँ कस्तो थियो? लडाइँ गर्न नसक्ने, गोलियतको हाँकमा लुक्ने मान्छे थियो, लुक्थ्यो गोलियतले हाँक दिँदाखेरि। तर दाउद जब लडाइँ गर्नको लागि आएको थियो नि, पत्याएन, पत्याएन। आज म तपाईँलाई के भन्न चाहन्छु भने नि, आज तपाईँको जीवनमा परमेश्वरले एउटा दर्शनको बिउलाई रोप्दै हुनुहुन्छ। अनि त्यो दर्शनको बिउ चाहिँ गोलियतलाई लडाउने बिउ हो। त्यो दर्शनको बिउमा चाहिँ नि तपाईँले त्यो कुरा देख्न सक्नुहुन्छ, तपाईँले त्यो कुरा भन्न सक्नुहुन्छ जो अरूले देखेको छैन, जो अरूले भनेको छैन। त्यो क्षमता प्रभुले तपाईँको जीवनमा दिनुभएको छ। अनि त्यसलाई थुप्रै मान्छेले चाहिँ पत्याउँदैन, थुप्रो मान्छेले पत्याउँदैन। तर जब दाउदको जीवनमा खेदो आयो नि, त्यति बेला उसको दाजुसँग फर्केर ऊ झगडा गरेको छैन। उसले भनेको छ, होइन मैले सोधेको मात्रै हो। उसले झगडा गरेन। तपाईँको दर्शनलाई नबुझ्ने मान्छे खडा हुँदाखेरि नि तपाईँको युद्धलाई नरोक्नुहोस्, किनभने नि लडाउनु पर्ने चाहिँ गोलियत हो। दाउदको लडाइँ चाहिँ नि एलियाबसँग थिएन, आफ्नो दाजुसँग थिएन, तर दाउदको लडाइँ चाहिँ कोसँग थियो भन्दाखेरि नि दाउदको लडाइँ चाहिँ गोलियतसँग छ। चर्च, आज म तपाईँलाई भन्न चाहन्छु, लडाइँ चाहिँ नि हाम्रो गोलियतसँग हो, हाम्रो एका दुस्रामा होइन। होइन, एउटा कुनै कुनै मान्छेलाई प्रभुले उठाउँदै हुनुहुन्छ, एउटा कुनै सेवकाईलाई प्रभुले उठाउँदै हुनुहुन्छ भने नि हामी त्यसको विरुद्धमा लडाइँ गर्ने व्यक्ति बनिनु हुँदैन, तर नि त्यसलाई हामी प्रोत्साहन दिने व्यक्ति बनिनुपर्छ। त्यसलाई हामी प्रोत्साहन दिने व्यक्ति बनिनुपर्छ। यो कथा नि अब लामो छ, मैले तपाईँलाई अहिले यो कथाको 30% मात्रै भने, अब यो लडाइँको त कथा डल्लै छ। तर आज म तपाईँलाई के भनेको नि वाइन्ड अप गर्न चाहन्छु। मेरो टाइम भयो, अब 5:30 भयो, 1 मिनट मात्रै छ मसँग। अब आज म तपाईँलाई के भनेको नि, म यो कथालाई यतिमै राख्न चाहन्छु। यो कथा सायद प्रभुले दिनु भने नि यो कथालाई हामी अझै हेर्छौँ, यो कथालाई हेर्ने मौका दिनु भने। तर नि तपाईँ आफैले पढ्नु भने यो कथालाई बुझ्नुहुन्छ। यो कथाको एउटा सानो भूमिकालाई मैले बाँधिदिएको छु आज। यो कथामा के भयो, यसको अन्त तपाईँलाई बनाए। दाउदले गोलियतलाई जित्यो, दाउदले गोलियतलाई हरायो, त्यसको शिर काटिदियो अनि इजरायलको ठुलो विजय भयो। तर त्यसको बिचमा नि थुप्रो थुप्रो शिक्षा छ, त्यसभित्र थुप्रो साक्षीहरू छ हामीले समात्न पर्ने, त्यो चाहिँ हामीले समात्न पर्ने हुन्छ। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ सानो हुनुहुन्छ होला, तपाईँले भन्दै हुनुहुन्छ होला हामी केही पनि जान्दैनौँ, हामी केही पनि नजान्ने मान्छेहरू। तर दाउद पनि त्यस्तै थियो। तर त्यो चाहिँ नि उसको लागि केही पनि सिक्न नसिक्ने बहाना चाहिँ भएन। तर दाउद नि उसको जीवनको अगाडि जे जे स्रोतहरू थियो नि त्यसबाट नै उसले सिक्यो। उसले के हेऱ्यो, उसले भेडालाई हेर्थ्यो अनि उसले भजन सङ्ग्रह 23 अध्याय लेख्यो, परमप्रभु मेरो गोठाला हुनुहुन्छ। दाउद आफै पनि गोठाला थियो। त्यो भेडाहरूलाई नि चराउँदै गर्दाखेरि नि उसले प्रशासनलाई सिक्दै थियो। युसुफ झ्यालखानमा हुँदै गर्दाखेरि नि उसले मिश्र देशको लागि कसरी गोदाम बनाउनु पर्ने उसले त्यहाँ सिक्दै थियो। उनीहरूले सिकेको त्यो कुराहरूबाट चाहिँ नि उनीहरू एक दिन राजाहरू भए। जहाँ पनि थिए, परिस्थितिले होइन, तर तपाईँभित्र भएको राज्य चाहिँ ठुलो छ। तपाईँको छेउको साथीलाई भन्नुहोस्, म भित्र भएको राज्य ठुलो छ। हामी भित्र भएको परमेश्वरको जुन राज्य छ नि त्यो चाहिँ ठुलो छ। त्यसलाई चाहिँ नि हाम्रो सानो विचारले हामी सङ्कीर्ण नबनाऊ, तर त्यो राज्यलाई जसै हामी जिउन थाल्छौँ परमेश्वरको महिमा हाम्रो जीवनमा खोलिन्छ। भोलिको दिनमा हामी तपाईँलाई पवित्र आत्माको बारेमा सिकाउन गइरहेका छौँ। पवित्र आत्मा को हुनुहुन्छ, हामीलाई किन पवित्र आत्मा आवश्यक छ, अनि पवित्र आत्मा हाम्रो जीवनमा आउनु भएपछि के हुन्छ भन्ने कुरालाई दाउदले यो सबै काम किन गर्न सक्यो भन्नुहोस् त? किनभने ऊ पवित्र आत्माले भरिएको मान्छे थियो। दाउद नि आफ्नो योग्यता, आफ्नो दक्षता, आफ्नो क्षमता, आफ्नो अयोग्यता कुनैको कारणले गर्दाखेरि पनि होइन, तर यो सबै चाहिँ दाउदले यस कारणले गर्न सक्यो किनभने ऊ चाहिँ पवित्र आत्माले भरिएको थियो। सो आज म तपाईँलाई के भनेर उत्साह दिन चाहन्छु भने भोलिको दिन तपाईँ तयारीको साथमा आउनुहोस् पवित्र आत्माले भरिनको लागि। आउनुहोस्, हामीहरू सबैजना आफ्नो आँखाहरूलाई बन्द गर्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। हामी हल्ला नगरौँ, हामी शान्त भइकन तपाईँले आज जति पनि कुरालाई समात्नुभयो वचन बोल्दै गर्दाखेरि तपाईँको अगाडिको गोलियतहरूलाई तपाईँले चिन्नुहोस्।
अनि आजदेखि बोल्ने अधिकार तपाईँले लिनुहोस्। तपाईँले प्रभुसँग यो भन्नुहोस्, प्रभु आजदेखि बोल्ने अधिकार चाहिँ म लिन्छु, म बोल्छु पहिला भनिकन। तपाईँको समय अनि अवसर मेरो जीवनमा खोलिँदै गर्दाखेरि चाहिँ त्यो एक दिन प्रभु म त्यहाँ हुन चाहन्छु। प्रिय पवित्र आत्मा, हामी तपाईँको समक्ष आउँछौँ आजको यस साँझ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँको अनुग्रहको लागि, तपाईँको करुणा अनि कृपाको लागि धन्यवाद प्रभु। साँच्चै नै यो युद्धको प्रभु साँच्चै नै इतिहासलाई तपाईँले बाइबलमा लेख्न दिनुभयो पवित्र आत्मा, म यसको लागि तपाईँलाई धन्यवाद दिन्छु। किनभने प्रभु यो लडाइँलाई देखिकन म जान्न सक्छु कि तपाईँ चाहिँ हिजो आज अनि सधैँभरि एक समान प्रभु हुनुहुन्छ। अनि प्रभु साँच्चै नै दाउद जस्तै विश्वासका नायकहरूले प्रभु आज यो कथाको उदाहरणहरू प्रभु यहाँ राखिदिएका छन्। उनीहरूले लडेको लडाइँ, उनीहरूले भनेका कुरा, उनीहरूले जितेका युद्धहरू, उनीहरूले सुनेका कुराहरू, उनीहरू आत्तिएका, उनीहरूको डराएका कुराहरूलाई देखिकन प्रभु आज हामी कुनै भिन्दै छैनौँ। आज हामी पनि त्यही ठाउँमै नै छौँ। हामी पनि घरिघरि प्रभु त्यही मैदानमै आइपठाउँछौँ। तर प्रिय पवित्र आत्मा, आज हामीले सिकेका छौँ कि हामी हाम्रो युद्धलाई कसरी लड्छौँ। आज हामीले सिकेका छौँ कि शत्रुलाई के भन्नुपर्ने हो। प्रभु आज हामीले सिकेका छौँ कि साँच्चै नै हामी शत्रुदेखि लुक्ने होइन, तर आज हामीले सिकेका छौँ कि समय अनि अवसर त्यो एक दिन हाम्रो जीवनमा खोलिँदै गर्दाखेरि प्रभु हामी त्यहाँ इमान्दारीसँग हुन जरुरी छ भन्ने कुरालाई प्रिय पवित्र आत्मा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you Lord. प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद। प्रभु यो वचनलाई म तपाईँको रगत लाउँछु अनि सिल गर्छु हरेकको जीवनमा, सिल गर्छु प्रभु हरेकको जीवनमा। यो वचनलाई सिल गर्छु पवित्र आत्मा। यो वचनले अझै काम गरेको होस्। तपाईँको वचनले भन्छ, I will send forth my word, म मेरो वचनलाई पठाउँछु अनि तिमीहरूलाई निको पार्छु, चङ्गाई गर्छु भन्नुभएको छ। प्रभु तपाईँले निको पारेको होस् यो वचनले। जुन जुन ठाउँ नमिलेको डाँडाहरू छ प्रभु, नमिलेको बारहरू छ, पित्तलको ढोकाहरू छ, त्यो टुक्रा टुक्रा भएको होस्, त्यो धुजा धुजा भएको होस्, त्यो डाँडाहरू चाहिँ समतल भएको होस् प्रभु, र तपाईँको कुराले चाहिँ अब चङ्गाई ल्याउन सकेको होस्। धन्यवाद प्रभु। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन।